ड्युटी पुरा गर्नुभएको छ, स्कुल उठ्दैन। के गर्ने होला त? अब पहिलो कुरा तिनटै पक्षलाई कसरी उत्प्रेरित गर्ने, शिक्षक, विद्यार्थी र अभिभावक। हामीले भन्ने गरेका थियौँ त्यो तिनटै एउटै ओदानका तिनवटा खुट्टा हुन् भन्थ्यौँ, भन्दै पनि आयौँ, हो पनि, तर ओदान मात्रै हो भनेर मात्रै पुग्दो रहेछ। त्यो तिनटै पक्षलाई कसरी उठाउने होला, आज हामी विशेष त त्यसैमा चर्चा गर्नेछौँ। अब यो तिनटैको कनेक्सनहरू त प्यारेन्ट्स, टिचर्स र स्टुडेन्टको टाइट कनेक्सन, जति धेरै टाइट कनेक्सन भयो त्यति विद्यालयहरू गुणस्तरीय भए। एउटासित अर्काको कनेक्सन असाध्यै घनीभूत छ, यति चर्कोसित टाइट भएको छ, त्यो कनेक्ट गर्ने मान्छे चाहिँ अध्यक्ष र हेड सर हो। बिचमा रहेर कनेक्टरको भूमिका निर्वाह गर्ने मान्छे विद्यालयको प्रअ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, जो सेन्टरमा बसेर, केन्द्र भागमा बसेर त्यो विद्यालयका सबै पक्षलाई, तिनटै पक्षलाई टाइट ढङ्गले कनेक्सन जसले गर्न सक्छ, जसको कनेक्सन टाइट छ त्यो विद्यालय शिक्षक आफ्नो सुरु गरिरहेछ, हेड सर हेड सरकै तालमा कुदिरहनु भएको छ, व्यवस्थापन समितिमा आयो भने ङ्गर्याएर कुर्नु परेको छ कुनै निर्णय गर्नु पऱ्यो भने। अनि त्यो तिनटैलाई कनेक्सन नभएपछि तिनवटा तिनपट्टि लाग्छन्, सामुदायिक स्कुलहरू कमजोर बन्दा छन्। त्यस कारणले गर्दा पहिलो काम हाम्रो त्यो तिनवटा पक्षलाई अलिकति उत्प्रेरित गरौँ। र त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण पक्ष, सबभन्दा महत्त्वपूर्ण पाटो के हो त भन्दा, सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ
सर स्लाइड मात्रै गरिदिनु यसरी
कहाँ गयो त नि, धेरै दौड्यो। सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ प्यारेन्ट्सहरू छ, अभिभावक। अभिभावकलाई कसरी मोटिभेट गर्ने भन्ने बारेमा हामी विद्यालयमा अब सञ्चालन गर्ने सुरुवातमा छौँ, शैक्षिक सत्रको सुरुमा छौँ। हाम्रो अभिभावकलाई पहिला मोटिभेट गरौँ। शैक्षिक सत्रको सुरुमा अभिभावक अन्तर्क्रियालाई व्यापक गर्नुहोला। जहाँ अभिभावक तपाईँको स्कुलभित्र छिर्दैनन्, जहाँ अभिभावक तपाईँले स्कुलभित्र ल्याउन सक्नुहुन्न, विद्यालय बन्दैन। 18 घन्टा बच्चा अभिभावकको बिचमा बस्ने हो, 6 घन्टा स्कुलमा बस्ने हो। घरमा 18 घन्टाको बारेमा नै हामीले अलिकति मोटिभेट गरेनौँ भने हाम्रो विद्यालय बन्दैन है। मैले नारायणी नमुना माविको सुरुवात गर्दा पहिला थालेको स्टेप भनेको अभिभावक अन्तर्क्रिया हो। अभिभावकलाई खुसी बनाएर स्कुलबाट पठाउन सकियो, स्कुलमा हाम्रा शिक्षक साथीहरूले गरेका प्रयत्नहरू अभिभावकका पुर्याउन सकियो भने क्रमशः विद्यालय माथि उठ्छ। अभिभावक अन्तर्क्रिया व्यापक ढङ्गले गरौँ। अब शैक्षिक सत्रको सुरुमा मेरो निवेदन के हो भने यो टिमले सबै आफ्ना विद्यालयहरूमा अभिभावक भेला लगभग 8-10 दिन सेक्सन वाइज वा क्लास वाइज 10 दिन गर्ने हो भने एउटा क्लासलाई 1 दिन राखौँ, वा कति अभिभावक आउँछन् तिनवटा सेक्सनको एउटा बनाए पनि हुन्छ, सेक्सन धेरै हुनेमा अभिभावक कति आउँछन्, हल कस्तो छ त्यसको म्यानेज गरेर अभिभावक स्कुलको गेटभित्र छिराउने काम पहिला गरौँ। अभिभावक स्कुलमा आउनु भएन भने हामीले मात्रै गरेर यो स्कुल बन्दैन। अभिभावकले अलिकति चासो दिनु भएन भने विद्यालय बन्दैन। त्यो कारणले गर्दा पहिलो स्टेप मैले सुरु गरेको छु। तपाईँहरूलाई अनुरोध, अभिभावक अन्तर्क्रियालाई म्याक्सिमम अगाडि बढाउँ। अभिभावक अन्तर्क्रिया त बढाउने, अब अभिभावक अन्तर्क्रियामा के भन्ने होला ती कुराहरूमा पनि हामी अलिकति छलफल गरौँ। तपाईँहरू आइरहनु होला, हामी पढाउँछौँ तपाईँको छोराछोरीलाई, ठिक हुन्छ मात्रै भनेर त अभिभावक खुसी हुँदैन। अभिभावकलाई भन्ने केही टिप्सहरू तपाईँहरूले टिप्नुहोला, त्यो प्रयोग पनि गर्नुहोला र यो पावर पोइन्ट पनि म छोडिदिन्छु, तपाईँहरूले यसैलाई प्रयोग गरेर पनि अगाडि बढाइदिनु होला। पहिलो कुरा हाम्रो अभिभावकले हामीलाई भन्ने कुरा के हो भने बच्चाको आमा चाहिँ घरको पहिलो शिक्षक हुन्। घर पहिलो पाठशाला हो, आमा पहिलो शिक्षक हुन्। एकजना आमाले दिएको शिक्षा 100जना शिक्षकहरूले, गुरुहरूले दिएको शिक्षाभन्दा बढी हुन्छ। पहिला आमा भेला गरौँ, सकिन्छ भने बाहरूभन्दा आमाहरू अलिकति बढी जागरुक हुँदा महोत्तरीको बर्दिवासमा भएको जनता नमुना माविमा 500 आमाहरू ल्याएर भेला गरेर प्रशिक्षित गरेर स्कुल सुरु गर्नुभएको। अहिले त्यो विद्यालय नेपालको अब उत्कृष्ट नमुना स्कुल बन्न जाँदैछ। लगभग 3500 विद्यार्थी छन्।
उत्कृष्ट नतिजा दिएर भर्ना गर्न सक्ने स्थितिमा छैन। गइसकेको स्कुल, सिद्धिसकेको स्कुल क्रमशः उठाएर अहिले त्यहाँ उहाँहरूको सुरुवात के हो त भन्दा आमा समूह बनाएर आमा भेलाबाट सुरुवात गर्नुभयो। सुरुमा आउँदै नआउने अभिभावक अनि पालिकासित नि कोअर्डिनेसन गरेर के एउटा महिला जागरणको चाहिँ कोष रहेछ, त्यो पैसाबाट भत्ता दिने 500-500 रुपियाँ एउटा उपाय त हेरिकन बरु आमाहरूलाई ल्याउन भनेपछि भत्ता नि पाउँछ है आमाहरूले भनेपछि आएछन्। अनि त्यही बेला स्कुलको कुरा भनेर फकाएर माया गरेर अब स्कुल यसरी बनाऊँ भन्ने सल्लाह सुरुवात गर्नुभएको छ। अहिले स्कुल यति राम्रोसित अगाडि बढेको छ, निकै सुन्दर स्कुल बनेको छ। हामी हाम्रो अभिभावकलाई खोजेकै छैनौँ। धेरै स्कुलहरूले हाम्रा सामुदायिक स्कुल हामी बिग्रिँदै गएको पहिलो कुरा हामीले अभिभावक भेट्दै भेट्दैनौँ। बोर्डिङ स्कुलले बोलाइरहन्छ, भनिरहन्छ, तपाईँको बच्चाले 95% ल्यायो भनिदिन्छ, ल्यायो 60 ल्याउने जस्तो छ भने नि 95 दिएर फकाउँछ, फुरुक्क बनाउँछ, पैसा तान्छ, गर्छ बरु बोर्डिङले। तर हामी हाम्रो जागिर पार्टी छ, हामीलाई के भयो र, विद्यार्थी आइदिइरहेछन् भनेका छौँ, हामी ढुक्क छौँ। प्लिज हामी पहिलो काम अभिभावक भेला अन्तर्क्रियाबाट सुरुवात गरौँ। अभिभावकलाई विशेष त आमाहरूलाई भनौँ, घर पहिलो पाठशाला हो, आमा पहिलो शिक्षक हुन्। आमाको माया जति बच्चाले अरू कसैको माया पनि पाउँदैन। रेखदेख जिम्मेवारी आमाको जति बुवाहरूको कसैको पनि हुँदैन। त्यस कारणले आमाहरूलाई अलिकति मोटिभेट गरौँ, बुवाहरूलाई पनि बोलाउँ। फेरि आमा मात्रै बोलाउँदा आएनन् भने बुवा आमा दुइटै आउनुहोस्, बुवाहरूको जिम्मेवारी पनि त्यति नै बढी छ भनेर हामीले अगाडि बढाउँ। र दोस्रो कुरा, अभिभावक बोलाइसकेपछि घरको वातावरणको बारेमा कुरा गरौँ भन्ने गरिन्छ नि। कक्षामा बच्चालाई हेरेपछि घर हेर्न जानु पर्दैन अरे। बच्चाको बोली चाली लवाई खवाई अनुशासन हेरेपछि यसको बाबा मम्मी यति नै असल छन् भन्ने बुझ्छ अरे मान्छेले। शिक्षक हेरेपछि विद्यार्थी, विद्यार्थी हेरेपछि शिक्षक हेर्न पर्दैन अरे। विद्यार्थी असल इमान्दार छन् भने टिचर रातो पिरो हँसिलो उज्यालो हुन्छ अरे। विद्यार्थी अनुशासनहीन छन् भने टिचर फ्युजी भएको, तनाव भएको, त्यसै दुब्लाएर मर्न आँटेको जस्तो हुन्छ अरे। विद्यार्थी हेर्दा टिचर हेर्न नपर्ने, टिचर हेरेपछि विद्यार्थी यस्तै छन् भन्ने बुझ्छ अरे। 63 वर्षको ठिटो पनि यत्तिको उफ्रिन सक्छ भने विद्यार्थी अनुशासित नै छन् भन्छ अरे। ए टिचर त त्यत्तिकै फ्युजी छ भने विद्यार्थीले खाइसके भन्छ अरे। त्यस कारणले मलाई के लाग्छ भने बा आमाहरूलाई पहिला घरको वातावरण बनाइदिनुहोस्, पढ्ने वातावरण बनाइदिनुहोस्। घरको पढ्ने वातावरण बनेन भने स्कुलमा हामीलाई मात्रै गाली नगर्नु होला। तपाईँ चाहिँ वातावरण बनाउँदै नबनाउने, हामीलाई गाली गर्ने काम कहिल्यै पनि नगर्नु होला, रोक्नु होला। घरको पढ्ने वातावरण तपाईँबाट सुरु गर्नुहोस्। तपाईँ मोडल अभिभावक बन्नुहोस्, असल नमुना अभिभावक बन्नुहोस् भनेर भन्ने गरौँ। नमुना बन्नका लागि के गर्ने अरे भने कहिले कहिले चर्को स्वरमा बोल्ने बाबुआमा छन् भने छोराछोरी चुचा हुन्छन्। अलि रिसाउने झर्किने चर्को बोल्छ बाबुआमाले भने छोराछोरी पनि आवेगमा आउने, रिसाउने, झर्किने गर्छ। बिस्तारै शान्त बोल्छ बाबुआमा भने छोराछोरी पनि असल हुन्छन्। घरको वातावरणमा तपाईँहरू कहिले कहिले चर्को बोल्न पर्यो भने छोराछोरी स्कुल गएको बेलामा बोल्नुहोस् है, बुढाबुढी रिसाएर अलि रिसाउन पर्यो भने भन्ने हो। त्यो बच्चा स्कुल जाने बेलासम्म त रिस मरिसक्छ, झगडा गर्नै पर्दैन, रिसाउनै पर्दैन भन्ने गरिन्छ नि। ए बाबु तिमी के गर्दैछौ भनेर सोध्यो भने म पढ्दैछु ड्याडी, पढ्दैछु मम्मी भन्छ अरे बच्चाले। तिमी के गर्दैछौ भन्यो भने केही गर्दै छैन भनेको कुरा एउटै हो। पहिलोचोटि भन्दा नरम मिठोसित अलिक बिस्तारै भन्यो, दोस्रोचोटि भन्दा अलि रिसा जस्तो भएर बोल्यो। शब्द एउटै हो, बोलीमा मात्रै फरक हो। त्यस कारणले कहिल्यै पनि बच्चाको नजिक बसेर चर्को आवाजमा बोल्ने, रिसाउने, झगडा गर्ने, बच्चालाई तनाव हुने काम गर्नुभयो भने बच्चा बिग्रिन्छ है भन्यो भने हाम्रो अभिभावकले पनि यो भाइ गर्न हुँदो रहेछ, बच्चाको नजिक बसेर त नहुने कुरा बोल्न हुँदो रहेछ भन्छन्, उनीहरू पनि असल बन्छन्। घर पनि असल बनाउने दायित्व हाम्रो पनि हो, घर पनि असल बन्छ, राम्रो बन्छ। दोस्रो कुरा, बच्चाको नजिक बसेर तेस्रो मान्छेको बाबुआमाले कुरा काट्यो भने बच्चा कुरौटे हुन्छ। फलानु त खत्तम छ, फलानु चोर डाँकै हो भन्यो भने बच्चाले घरमा स्कुल जाँदा साथी त डाँकै हो, चोरै हो भन्छ र कुरा काट्दै जान्छ। बच्चाको नजिक बसेर तेस्रो मान्छेको नेगेटिभ कुरा सुनाउनु हुँदैन। यदि बच्चा कुरौटे बनाउनु छ भने त्यस्तो बोल्नु हो, होइन भने बच्चाको नजिक बसेर राम्रो मान्छेको कुरा भनिदिने रे। फलानु मान्छे यस्तो गरिब थियो, टुरो थियो, यसरी मेहनत गरेर पढ्यो, अझ यति असल मान्छे भयो, यति ठुलो मान्छे भयो भन्यो भने म नि त्यस्तै मान्छे बन्छु भन्छ अरे बच्चाले। ए फलानु त चोर हो, डाका हो, फटा हो, ठगेर खान्छ, यो गुन्डै हो भन्यो भने अनि उसले नि केही कुरा काट्न सिकिहाल्छ अरे साथीलाई, अनि टिचरलाई पनि काम छैन भन्छ, साथीलाई नि काम छैन भन्छ, अनि चाहिँदो नचाहिँदो बच्चाले अनावश्यक नचाहिँदो कुरा बोल्ने बन्छ अरे, बच्चा कुरौटे बन्छ। यदि बच्चालाई ठिक ढङ्गको बाटोमा हिँडाउन मन छ भने बुवा र आमाले पोजिटिभ कुरा मात्रै सुनाइदिने बच्चालाई, नहुने कुरा नेगेटिभ कुरा बच्चाको दिमागमा भर्न हुँदैन भन्ने कुरा हामीले भनौँ। तेस्रो कुरा, बच्चाको नजिक बसेर बच्चालाई तुलना गरेर कसैको पनि बारेमा बच्चालाई तुलना गरेर सुनाउनु हुँदैन। दाई यति राम्रो थियो, बहिनी त खत्तम, दिदी यति गजब थियो, हेर भाइको ताल भन्यो भने यसै भएन उसै भएन भनिदिन्छ, बच्चा बिग्रिन्छ। यदि बच्चा बिगार्नु छ भने कोही मान्छेसँग तुलना गर्नुहोस्, दाईसँग दिदीको, भाइसँग बहिनीको, अथवा छिमेकीको छोराछोरीसँग आफ्नो छोराछोरी, वा अर्को नातेदारको छोराछोरीसँग आफ्नो छोराछोरी, कोहीसँग तुलना गर्यो भने बच्चा बिग्रियो। उसको दुनियाँमा कसैको तुलना हुँदैन अरे। तपाईँसित भएको प्रतिभा मसित छैन, मसित भएको तपाईँसित छैन। कोही नाचगान गरेर टप भइदिन सक्छन्, कोही गीत गाएर उत्कृष्ट हुन सक्छन्। उदयपुरमा एउटा नारा ल्याएर छ, कक्षा 1 प्रथम अनेक, एउटा कक्षामा 20 जना फर्स्ट बनाएछन्। तपाईँ पढाइमा फर्स्ट, तपाईँ नाचमा फर्स्ट, तपाईँ गीतमा फर्स्ट, तपाईँ ह्यान्डराइटिङमा फर्स्ट, तपाईँ खेलकुदमा फर्स्ट, फर्स्ट त भयो नि त ऊ, उसको क्षमताबाट अगाडि जान्छ। कक्षा 1 प्रथम अनेक, अनेक भनेको धेरै प्रथम। त्यस कारणले बच्चासँग केही न केही प्रतिभा छ, पढाइमा 2-4% घटी ल्याउला, उसको अरू कुरामा प्रतिभा छ। हाम्रै रामकृष्ण ढकाल चितवनकै हुन्, एसएलसी पास गरेनन्, गीत गाएर दुनियाँ चमत्कार बनाइदिए, दुनियाँ हल्लाइदिए। हाम्रै हरिवंश आचार्य दोस्रो वर्ष थर्ड डिभिजन ल्याएर एसएलसी पास गरिरहेका छन्, अहिले अन्तर्राष्ट्र राष्ट्र जम्मै हास्य कलाकार भएर चम्काइदिए। हाम्रा डिके ढुङ्गाना, मैले त धेरै ठाउँ उदाहरण दिन्छु, उहाँ हाम्रै स्कुलमा आएर पनि बोल्नुभयो, अहिले प्याप्सनको केन्द्रीय अध्यक्षबाट अस्ति भर्खर हट्नुभयो, उहाँ दोस्रो पटक थर्ड डिभिजन ल्याएर एसएलसी पास गर्नुभएको छ। भन्नुहुन्थ्यो उहाँले, म दोस्रो पटक थर्ड डिभिजन ल्याएर एसएलसी पास गरे हुँ बाबु नानीहरू, 20वटा मुलुक गएँ म, इङ्ग्लिस पढेर बोल्छु, 2000 विद्यार्थी भए स्कुलको प्रिन्सिपल भएको छु, गरेको छु नि त, गरिँदो रहेछ नि त। पढाइ मात्रै ठुलो कुरा होइन है, तिमी असल बन। म नि पढाइमा त्यति टाठो थिइनँ, तर अरू काममा म अनुशासित थिएँ, असल थिएँ, यत्तिको बने भन्नुभयो क्या उहाँले। हाम्रो स्कुलको 12 कक्षाको विद्यार्थीको बिदाई गर्ने दिनमा उहाँकै मुखबाट भने भएर मैले यो कुरा गरेँ, नत्र भन्थिएन म। अन्त हरिवंश आचार्यले नै आफैले किताबमा लेखेर म सेकेन्ड इयर थर्ड इयरमा थर्ड डिभिजन ल्याएर पास गरे हुँ भनेर भने भएर मात्रै मैले भने, नत्र अर्काको पर्सेन्टेजको जिम्मा मलाई थिएन भन्थिनँ। उहाँहरूकै मुखबाट आएको कुराले गर्दा मैले उदाहरण दिएको हुँ। त्यस कारणले बच्चालाई कहिल्यै पनि नम्बरको आधारमा, अङ्कको आधारमा डोमिनेट गर्ने, त्यो खत्तम भइस् त, हेर दाइले यस्तो गरेको थियो, बहिनीको के यस्तो कामै छैन यो भनेपछि यसै काम छैन उसै काम छैन भन्छ, बच्चा बिग्रिन्छ। बच्चा बिगार्नु छ भने कसैसँग तुलना गर्नु, कहिल्यै तुलना गर्न हुँदैन। कक्षामा पनि हामीले टिचरहरूले पनि त्यस्तो तुलना गरेर बच्चालाई हेरेसमेन्ट पार्नु हुँदैन। कतिपय अन्य मुलुकहरूमा फर्स्ट भइस भनेर अगाडि लगेर टिका लगाइदिँदो रहेछ, भन्दो रहेछ, किनभने सेकेन्ड हुनेको चित्त दुख्छ अरे, उसलाई मन रुन्छ अरे, थर्ड हुने झन् रुन्छ अरे। त्यस कारणले फर्स्ट भयो त उसलाई मार्कसिट सर्टिफिकेट हाल्ने, पठाइदिने, भइस भन्ने, दुनियाँ हल्ला गरेर हाम्रो जस्तो ए लगेर मञ्चमा फर्स्ट भयो ताली पिट भई नपिटी छोड्दो रहेछ भन्न पाइँदो रहेछ, हुँदो रहेछ। हेर्नुहोस् त, हामी चाहिँ गर्छौँ नि नाटक, रमाइलै गर्छौँ, खैला पहिल्यै मचाउँछौँ, तर त्यो कुराले बच्चाको मेन्टल्ली अरू बच्चालाई असर पर्छ भने किन गरिदिनु पर्यो? भयो त फर्स्ट भइहाल्यो, रोल नम्बर 1 लेखे त सबैले बुझिहाल्छ नि, एक रोल नम्बर लेखेपछि त फर्स्ट भएको त थाहा पाइहाल्छ। धेरै हल्लाखल्ला गरेर चाहिँ राम्रो हुँदैन, अरू बच्चाको मानसिकता गिर्छ भन्दो रहेछ। त्यस कारणले गर्दा हाम्रो अभिभावकलाई हामीले भनौँ, कहिल्यै पनि बच्चाको नजिक बसेर रिसाउने, झर्किने, आवाज चर्को निकालेर बोल्ने नगरिदिनु होला। कहिले पनि नेगेटिभ कुरा नसुनाइदिनु होला, अर्काको बारेमा फलानु यस्तो उस्तो कुरौटे बनाउन मन छ भने मात्रै गर्नु होला र तुलना नगरिदिनु होला। कहिल्यै पनि बच्चालाई यो बच्चासँग अर्को बच्चा, आफ्नो बच्चासँग अर्काको बच्चा तुलना गर्ने काम तपाईँहरूले नगरिदिनु होला भन्यौँ भने मलाई लाग्छ घरको वातावरण बच्चाले फेभरेबल वातावरण पाउँछ। नत्र भने बच्चाले घरमा पढे पनि भएको छ, नपढे पनि भएको छ, जे पनि गरेका छन् बाबुआमाले, मन पर्दी खाएका छन्, झगडा गरेर लडेका छन्, त्यो मेन्टालिटीबाट स्कुल आएको बच्चाले के सिक्ला, कस्तो सिक्ला, त्यो कुरा हाम्रा अभिभावकलाई भनौँ। त्यति भन्दा भन्दै लागेन्छ भने के गर्ने, 2-4% 10% त्यस्तै भएछन् भने मात्रै अरू त कमसेकम ठिक ट्र्याकमा जान्छन्। अभिभावक पनि पोजिटिभ हुन्छ, विद्यालयप्रति पोजिटिभ बनाउन सकियो भने विद्यालय बन्छ भन्नुहुन्छ। त्यस कारणले हाम्रा अभिभावकलाई भनौँ, बी अ रोल मोडल, नमुना अभिभावक बनिदिनुहोस्। तपाईँको बोलीचाली नमुना, खानपिन नमुना, घरको व्यवहार नमुना, तपाईँको अनुशासन नमुना भयो भने तपाईँको बच्चा पनि असल बन्छ, नमुना बन्छ। बच्चा चाहिँ यतापट्टि कोठामा बसेर पढ भन्ने, आफ्नो बुवा आमा चाहिँ उता बसेर टिभी हेर्ने, अनि मम्मी चाहिँ त फेसबुक चलाएको चलाइ, त्यो घोटिया घोटे बुढी अम्बक दसिया दसैँ गर्ने, अनि बच्चाले पढ्छ, पढ्दै पढ्दैन, टन्न खाने, बाबाआमा चाहिँ खुट्टै बटारे जसरी, अनि उता पढ भन्न बच्चाले पढ्छ, पढ्दै पढ्दैन। बच्चाले पढ्दा घरको वातावरण चाहिँ पढ्न लायकको बनाइदिन जरुरी छ। पढ्न लायकको वातावरण बन्यो भने मलाई लाग्छ हाम्रा बच्चाहरू गुणस्तरीय बच्चा हुन्छन्। स्कुल आउँदा ऊ मुस्कानसहित गेट इन, खुसी साथ गेट आउट भन्नुपर्छ बच्चालाई। स्कुलको गेटभित्र छिर्दा मुसुक्क हाँसेर मुस्कानसहित गेटभित्र छिरोस् अरे, खुसी भएर गेटबाट बाहिर निस्कियोस् अरे, बल्ल पढ्छ बच्चाले। घरबाट आउँदैमा उसको मन असाध्यै अमिलो भएर आछ, एकदम पीडा बोकेर आछ भने त्यो बच्चा स्कुल आएर पनि पढ्दैन। हाम्रो अभिभावकलाई भन्ने गरौँ, तपाईँले घरबाट स्कुल पठाउँदा खुसी बनाएर पठाइदिनुहोस्। हामी यहाँ स्कुलबाट तपाईँको घर पठाउँदा हामी पनि उनीहरूलाई खुसी बनाएर पठाउँछौँ, मुस्कानसहित पठाउँछौँ भन्ने गरौँ। मैले दोलखाको सैलुङ गाउँपालिकाको एउटा स्कुलले गरेको प्र्याक्टिस, जहिले पनि गेटमा टिचरहरूले बच्चालाई रिसिभ गर्न बस्ने, आनन्द आइपुग्यौ भन्ने, बेलुका पठाउँदा टिचर घर जान हतार नगर्ने, बच्चालाई मुस्कानसहित बाई राम्रोसित जाऊ बाबा भनेर खुसी बनाएर हाँसेर टाटा बाई गरेर पठाउँदा रहेछन्। अनि मैले एउटा बच्चालाई त्यही लाइनबाट तानेर सोधेँ, मैले 2 दिन त्यहाँ क्लास लिएको थिएँ। अनि बच्चालाई तानेर सोधेपछि, बाबु तिम्रो नाम के हो भनेको, के समथिङ नवीन दाहाल भने। तिमी कति कक्षामा भने, 7 कक्षामा। कहाँबाट आएको तिमी बाबा भनेको, म बोर्डिङबाट आएको। अनि तिमीलाई बोर्डिङ र यो स्कुल कुन राम्रो लाग्यो भने, मलाई त यहाँ धेरै राम्रो लाग्यो भने। किन? यहाँ त कस्तो माया गर्ने, पढाउने, पुरै समय रमाएर हामीलाई नै सोधी सोधी पढाउने, नघोकाउने, म त धेरै खुसी भएको छु सर भन्यो। 7 कक्षाको एउटा नवीन दाहाल भन्ने बाबुले भनेको कुरा, म त्यति धेरै खुसी भएँ। स्कुलले त्यति राम्रो वातावरण बनाएर छ। हामी हाम्रो सरकारी स्कुलका टिचरहरू चाहिँ हामी चाहिँ त्यो घन्टी बजेपछि पहिला आफू दगुर्ने, बच्चाले बाटो छेड्छ कि भन्दा हाम्रा त झन् 4000 विद्यार्थी निस्किँदा करिब करिब आधा घन्टा लाग्छ, त्यसले अल्झाउँछ भनेर पहिल्यै कुद्ने क्या कोही। मैले भन्थेँ शिक्षक साथीहरूलाई, के नाटक हो यो, के गर्न खोज्या तपाईँहरूले, यी बाबु नानीलाई पठाएर एकछिन स्कुलतिर हेरेर के भयो के भएन यसो आफ्नो छातीमा हात राखेर गए हुँदैन गए हुँदैन भने हुन्छ हुन्छ सर, अलिक बेर भएर गएको। त्यस्तो हुँदैन, बेर जहिले पनि हुन्छ जाम भन्ने हो भने। अहिले तपाईँहरू सबै केही काम नपाएर यहाँ आयो होइन, यसलाई महत्त्व दिएर आयो, यसलाई महत्त्व दिएर आउनुभयो। काम त दसौँ काम छन् सबैको, यहाँ कोही त जान पाए हुन्थ्यो भने उकुसमुकुस हुनुभएको छ, कसलाई प्रायोरिटी दिने भन्ने कुरा हो, यसलाई प्रायोरिटी दिएर बस्नु भएको हो। टिचर पनि जाहिर खासी आधा घन्टा पहिला कुदिया छ र एउटा चिया पसलमा गएर खुट्टो तेर्स्याएर चक्की यता राखेर खुट्टो हल्लाएर घर गएको छ। स्कुलको आफ्नो बाबु नानीलाई बिस्तारै जाऊ है बाबा, राम्रो गरेर जाऊ, पढेर आऊ राम्रोसित, भोलि भनिदियो भने निस्किने बेलाको खुसीले उसलाई रातिसम्म पढौँ पढौँ लाग्छ। त्यो पनि हामी नगर्ने। अनि हाम्रो अभिभावकले घर पठाउने, स्कुल पठाउने बेला राम्रो पढेर आऊ बाबा भनेर हाँसेर खुसी भएर बाई गरेर पठाइदिए नि त हुन्थ्यो, गए जा नगए नजा भनिहाल्छ। रुँदै आछ कहिले बच्चा, कहिले कलम पाउँदैन, किताब पाउँदैन, कहिले ड्रेस धोइदिएको छैन, यहाँ आयो टिचरले फेरि लाङ्गालिङ्गा पार्नुहुन्छ, त्यस्तो फोहोरी लुगा लाएर आउने भनेर विविध समस्या छ। त्यो अभिभावक सचेत नबनाएर हो। त्यसलाई हामीले के भनौँ भने हाम्रो अभिभावकलाई भनौँ बी आर रोल मोडल, तपाईँ नमुना बन्नुहोस्। तपाईँ नमुना बन्नुभयो भने तपाईँको बच्चा नमुना बन्छ। यो कुरा हाम्रो अभिभावकलाई पहिला भनौँ। दोस्रो कुरा रिड टुगेदर भन्छ, सँगै पढ्ने। बच्चा पढ्दा अभिभावकले नि सके पढ्ने, नसके बच्चा पढेको ठाउँमा नजिकै गएर बस्दियो भने ढुक्क हुन्छ अरे, बच्चाले बल्ल पढ्छ अरे। यहाँ हाम्रो हेड सर पनि यहीँ हुनुहुन्छ, अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, तपाईँहरू अध्यक्ष हेड सर यहाँ हुनुहुन्छ, ढुक्कैसित बस्नु भएको छ। यहाँ तपाईँहरू कोही नहुने हो, यहाँको जिम्मेवार मान्छे नहुने हो भने मैले भन्ने मात्रै मान्नुहुन्न। तपाईँहरूको मन उडिसक्छ, हिँडिसक्नुहुन्छ, ओहो हिँड्न हुँदो रहेछ, यहीँ बस्नुपर्छ भन्ने कुरा बच्चालाई भावना कहाँबाट जाग्छ भन्दा अभिभावक साथमै भयो। अहिले बच्चा पढ्न थालेपछि बच्चाको नजिक गएर बसेर पढ बाबा भनिदिने अरे क्या अभिभावकले। त्यसो भयो भने बच्चाले पढ्छ, पढ्छ कि पढ्दैन, नत्र कसले पढ्छ? हामी कस्ता थियौँ भन्नु त? हामीले पढ्ने बेला टार्न पायौँ भने भाका सार्दै लाग्थ्यौँ। हामी त पुसमा शैक्षिक सत्र सुरु हुन्थ्यो होइन महेन्द्र सर हाम्रो पालोमा, अनि मङ्सिरमा रिजल्ट हुन्थ्यो, पुसमा यो जाडो, पुस माघ चाहिँ जाडो जान्छ अनि पढ्छु भन्यो। अनि फागुन चैत यो टुकी बत्ती बाल्थ्यौँ, हावाले मार्थ्यो क्या बेलुका। अब त्यो कोठाहरू थिएन, पालीमा बसेर पिँढीमा बसेर पढ्ने बानी, हावाले टुकी बत्ती मारिदिन्थ्यो। अब पानी परेपछि पढ्छु, धुलो उडाउँछु भन्यो। अब असार साउन त खेती गर्नु पऱ्यो, भदौ लाएपछि मैले कम पढ्छु भन्यो। दसैँ तिहार मानौ अनि पढ्छु भन्यो। तिहार मानेपछि त फेरि वार्षिक उत्सव आयो, वार्षिक चाहिँ परीक्षा आयो। अर्को वर्ष मैले जानेको छु, यो वर्ष त्यस्तै भयो होला। भाका सार्ने चलन हुन्छ अरे क्या बच्चाले। पढ बाबा भनेर नजिकै गएर बसेर पढ भनिदियो मात्रै भने बच्चाले पढ्छ। पढ्यो भने नि छैन, केही नै छैन, आफै बुझेर बच्चाले पढ्दैन अरे। रिड टुगेदर, अभिभावक तपाईँ बच्चा नजिकै बसेर बच्चा पढ्न थालेपछि तपाईँले दायाँ बायाँ नसोच्नु होला, बच्चासँगै बसिदिनुहोस्। सके पढ्नुहोस्, नसके बच्चाकै आडमा गएर टुक्रुक्क बसेर ल मेरो नानु पढ त भनेपछि कति खुसी भएर पढ्छ, ल मेरो बाबु पढ त बाबा, कति खुसी भएर पढ्छ। त्यो कुरातिर हाम्रो अभिभावकलाई हामीले भनौँ, मान्छन्, आधीले मान्यो भने पनि रिजल्ट त सुध्रिन्छ। रिड टुगेदर दोस्रो कुरा। तेस्रो कुरा अब्जर्भ चाइल्ड एक्टिभिटिज, बच्चाका क्रियाकलाप गतिविधिमा परिवर्तन भएको छ भने खबर गरिदिनु होला है। बच्चाको कुनै गतिविधि कहीँ कतै बच्चाको खानपिनमा परिवर्तन आयो कि, बच्चाको बोलीचालीमा परिवर्तन आयो कि, बच्चा माला लाउने बाला लाउने पो भयो कि, बच्चा जुल्फी पाल्ने पो भयो कि, वा के परिवर्तन आएको छ बच्चाको अभिभावकलाई थाहा हुन्छ। त्यो कुरा स्कुलको हेड सरलाई आएर सुनाइदिनै पर्छ, भन्नै पर्छ। भनिदिनुहोस् हामीलाई, भनौँ क्लास टिचरलाई भन्न लाउँ भने नि हुन्छ, सहायक हेड सरले भेटेर भने नि हुन्छ, तर टिचरले थाहा पायो भने बच्चालाई सुधार्न सकिन्छ। अभिभावक एक्लैले प्रयत्न गरेर त्यो सम्भव छैन। त्यो भनिदिनु होला अभिभावक, त्यही घरमा पिट्छु, यहीँ तल आउँछु, यो गलत बाटो जान लाग्यो, ठिक बाटो ल्याउँछु भनेर तपाईँले सक्नुहुन्न। हामीलाई भन्नुहोस्, हामी तपाईँको बच्चालाई ठिक ट्र्याकमा ल्याउँछौँ। त्यो कुरा हामीले भनिदिनु पऱ्यो हाम्रो अभिभावकले। मैले एउटा उदाहरण दिउँ तपाईँहरूलाई, आजभन्दा 10 वर्ष पहिलाको कुरा हो। मेरो एउटा 10 कक्षाको विद्यार्थी स्कुलबाट घरबाट स्कुल ड्रेस लाएर निस्किँदो रहेछ, आउट ड्रेस झोलामा हाल्दो रहेछ। आउट ड्रेस चाहिँ अलिक बिचमा आएर चेन्ज गर्दो रहेछ उसले। त्यसपछि त्यो मेडिकल कलेजको ग्राउन्डमा गएर पुस माघको जाडोमा दिनभरि घोसेमुन्टो लाएर घाम तापेर बस्दो रहेछ। हेर्नुहोस् है, 3 दिन त्यसो गरेछ त्यो विद्यार्थीले। अनि चौथो दिनमा चाहिँ मैले थाहा पाएँ, उसको अभिभावकलाई फोन गरेको, बाबु त सधैँ आइरहेछ स्कुल भन्नुभयो उहाँले, किनभने ड्रेस लाएर गएको छ नि त घरबाट। अनि आज स्कुल आउनुहोस् त भनेर बोलाएँ मैले, उसको मम्मी आउनुभयो। मम्मी र बाबु दुइटै अफिसमा बसेका छन्, म कुर्सीमा बसेको छु। के भयो बाबु, किन नआएको तिमी स्कुल भनेपछि त कोही दुइटै बोल्नुहुन्न, दुवैजना रुनी मात्रै गर्नुभयो क्या, रोइरहनु भयो। बाबु पनि रोइरहेछ, आमा पनि रोइरहेछ। अनि म पनि अलिअलि सेन्टी खालको मान्छे छु क्या, फेरि म पनि रुन थालेँ। मलाई त्यति धेरै अडिनै सक्दिनँ क्या, अरू रुवा देखेपछि अलि सेन्टी सेन्टी चालको छु क्या म। अनि म नै रोएँ, ढोका लाएर रोएँ क्या, कस्तो रुन्छ हेडमास्टर भनेर अरू साथीहरूले हेप्लान् भनेर ढोका थुनेर मैले एकछिन साक्का सुक्क गरेँ। कोही बोल्दैन, अरू के भएको भन्दै भन्दैन। अनि त्यसपछि त्यो बाबु जुरुक्क उठ्यो, पिटौँला जसरी उठ्यो र सर मम्मीलाई बाहिर पठाइदिनुहोस्, म सबै कुरा खोल्छु भन्यो क्या। त्यसपछि म बढी रोएँ फेरि। उसले उसको मम्मीलाई भन्दा मलाई बढी चाहिँ विश्वास गरेर मम्मीलाई बाहिर पठाइदिनुहोस्, म सबै मेरो पीडा खोल्छु भन्यो क्या उसले। अनि त्यसपछि मम्मीलाई बाहिर जानुहोस् भने त्यो बाबु रुँदै गएको छ, म पनि रुँदै गएको छु, ऊ भन्दै गएको छ, म साक्क र सुक्क गरेर रुँदै गएको छु। आधा घन्टा हामी दुईवटा रोयौँ र सबभन्दा बढी मलाई कहाँनिर रुवायो भने, म आज तपाईँले नबोलाएको भए म आज नारायणीको पुलबाट हाम फाल्ने योजना थियो सर मेरो, तपाईँले आज बोलाइदिनु भयो भने त म बाँचेँ, बाँच्ने भएँ भन्नु भनेको। त्यसले चाहिँ मलाई फेरि इङ्ग्लिसमै रुवाइदियो क्या। इङ्ग्लिसमै रुवाउने भनेको दवा दवा गरेर रोएँ क्या। अब हाम्रो बच्चाले भन्थे क्या, अब इङ्ग्लिस मिडियम चलाएन, इङ्ग्लिसमै खाऊ, इङ्ग्लिसमै सुत, इङ्ग्लिसमै हाँस भनेको इङ्ग्लिसमा कसरी रुनी सर भन्यो। दभा दभा गर नि त भनेर भनेको मैले। अनि म त्यसरी त्यो इङ्ग्लिसमै रुन थालेँ क्या, भाका हालेर रोएँ। यसको अर्थ त्यो बाबुले त्यो म पुलबाट हाम फाल्ने योजना थियो भनेपछि त मलाई त यति पीडा भयो, त्यसको सीमा साध्यै भएन। अनि मैले तिमी मुख धोएर क्लासमा जाऊ, पिर नगर, अब पढ्न थाल बाबु, नआत्तिय भनेर 15 मिनट सम्झाएँ। तेस्रो पिरियड भएको थियो। अनि क्लासको टिचरलाई फेरि फोन गरेँ, सर फलानु बाबु आएको छ त्यहाँ राखिदिनुहोस् है, फेरि त्यहाँ नि पिट्लान्, भर्खर रोएर गएको छ, आउने त फेरि तेस्रो पिरियड आउने त को होस् भनेर पिटिहाल्छौँ हामी। अनि त्यहाँ राखिदिनुहोस् है, मैले बोलाएको थिएँ अफिसमा, त्यहाँ केही नभनिकन राख्नुहोस् बाबुलाई भने, ल पठाइदिएर मम्मीलाई बोलाएको यो भन्छ बाबुले, हो हो सर, हो हो सर, सबै कुरा उहाँले स्वीकार्नुभयो। त्यति पीडासित रुँदै आउनुपर्छ क्या त्यो बच्चा स्कुलमा। अनि मैले मम्मीलाई भने, तपाईँ सचेत अभिभावक होइन, तपाईँले तपाईँको छोरालाई गर्ने दायित्व पुरा गर्नु भएन, अब आइन्दा त्यो गल्ती नदोहोऱ्याउनु होला। म यो कुरा कहीँ कतै कहीँ सुनाउँदा नि सुनाउन्न, तपाईँ र मेरो बिचमा र बाबुको बिचमा मात्रै रहोस् है भने मैले अहिलेसम्म त्यो बाबुको नाम पनि भनेको छैन, त्यो अभिभावकको नाम पनि भनेको छैन। उदाहरण चाहिँ धेरै ठाउँमा दिएको छु, यो उदाहरण मैले धेरै ठाउँमा दिएँ, तर को मान्छे हो थाहा छैन। अहिले एउटा सरकारी कर्मचारी थाहै जागिर खाएको छ त्यो बाबु। म धेरै खुसी छु, सेकेन्ड डिभिजन ल्याएर पास गर्यो। सायद हामीले त्यो कुरा थाहा नपाएको भए त्यो बाबु नारायणीको किनारमा भोलिपल्ट खोलाको बगरमा हुने रहेछ, किनारमा।
उदाहरण त दिनुभयो सर, भएको चाहिँ के?
भएको त धेरै थोक छ, भन्दिनँ म, धेरै पीडा छ क्या त्यहाँ। पीडा त्यस्ता कति सुन्नुहुन्छ कति तपाईँहरूले, निकै चर्को पीडाहरू छ त्यो घरभित्र। त्यो पीडा अलिअलि सुध्रिएर बाबु सुधारमा आयो, ठिक ठाउँमा गयो। कमसेकम अहिले ऊ मृगावती सेवामै जागिर खाएको छ सर, राम्रै छ त्यसको। तर त्यो मान्छे को हो कसैले अब मैले बाहेक अरूले चिन्दैन। मेरो सहायक हेड सरलाई नि मैले भनिनँ, किनभने त्यहाँ भनेपछि दुई चारजनालाई भन्नु होला, तँलाई मात्रै भनिया भाइ भन्दा भन्दै फेरि मै मै भएर बेजै बिजोगै हुन्छ। त्यस कारणले त्यहीँ सीमित राखेँ, त्यहीँ हल भयो। सायद टिचरले थाहा नपाएको भए, कुनै टिचरले थाहा पाए हुन्छ, हेड टिचरले थाहा पाए हुन्छ, त्यस्ता बच्चाका गलत क्रियाकलाप केही छन् भने, केही समस्या छन् भने स्कुलमा भनिदिनु होला भन्नुभयो। एउटा बच्चाले 42 इन्चीको कलर टेलिभिजन पुरै बैठक कोठा फुटाइदिएछ, झर्याप्पै झिकेछ र हानेछ भैँमा र टुक्रा टुक्रा पारिदिएछ। अनि मम्मीले रुँदै फोन गर्नुभयो, मेरो अलिअलि नाता पनि पर्थ्यो, दौडिएर गएँ म, के भयो घरमा केही घटना भयो कि, ल न हेड सर ल आउनु त भन्नुभयो, रुँदै भनेर। अनि दौडिएर गएको त बच्चा चाहिँ त्यही फुटेको टेलिभिजनका टुक्राको बिचमा बसेर रोइरहेछ, मम्मी चाहिँ सोफामा गोडा तेर्स्याएर अमिलो मुख लाएर बसिरहनु भएको छ। अनि जाँदा जाँदै नमस्कार सर भन्यो त्यो बाबुले, ए बाबु तिमीले के गरिआयो, यो टिभी फुटाएर तिमीलाई के फाइदा भयो भन त, तिमी जस्तो मान्छेले यस्तो गर्ने हो भन्दा फकाउँदै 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 लिएर गएँ। अनि पछि माफी माग्यो, जुरुक्क उठ्छ मसित, मसित माफी नमाग, तिम्रो मम्मीसित माफी माग, हेर त तिम्रो मम्मीको अनुहार कति सपना छ आमाको आँखामा थियो होला, आज कति रुनु भएको छ हेर त तिम्रो मम्मी भने। अनि त्यसपछि मम्मीलाई गएर ढोइदियो, माफी माग्यो, अब गल्ती गर्दिनँ मम्मी भन्यो। 10 कक्षा एसएलसी दिने विद्यार्थी टिभी हेरिरहँदो रहेछ, नहेर भनेर मम्मीले एकपल्ट प्याट्ट पार्नुभएछ, स्वाट्ट टिपेर त्यहीँ फुटाइदिएछ, ड्याममै टुक्रै टुक्रा क्या त्यो 42 इन्चीको कलर टिभी, भर्खर भर्खर आएको थियो त्यो टिभी, चकनाचुर पारिदिएछ। हेर्नुहोस् है। अनि त्यो भनिसकेपछि मैले बाबुलाई नि सम्झाएँ, मम्मीलाई नि सम्झाएँ। त्यो बाबुले एसएलसी फर्स्ट डिभिजन ल्याएर पास गर्यो, अहिले इन्जिनियर छ। फेरि तपाईँले शङ्का गरेर कोही इन्जिनियर चिनिया मान्छे त्यही हो कि भन्नु होला, जो भए पनि सायद मलाई त्यो टेलिभिजन फुटाउने बेला मम्मीले त्यो घटना नसुनाएको भए बाबु ठिक ट्र्याकमा हिँड्थेन। मैले त्यो दिन नै भने, तपाईँले टिभी फोरेको कुरा लुकाउनु भयो भए तपाईँको छोराले अर्कै ठाउँ घर फोर्न जान्थ्यो एक दुई दिनमा। ठिक गर्नुभयो, ठिक बेला भन्नुभयो, ठिक ट्र्याकमा गयो, जान्छ बाबु, नआत्तिनुहोस्। कतिपय घटनाक्रमहरू, घरको वातावरणमा भएका कुराहरू स्कुलको हेड सरले, स्कुलको सहायक हेड सरले, स्कुलको टिचरले थाहा पायो भने त्यसलाई ठिक ढङ्गले ट्रिट गर्न सकिन्छ, ठिक बाटो हिँडाउन सकिँदो रहेछ। त्यो दुईवटा उदाहरण मैले तपाईँहरूलाई दिएँ। तपाईँहरूका स्कुलमा त्यस्ता थुप्रै उदाहरण तपाईँहरूले सुधार्नु भएको छ, जसले सुधार्नु भएको छ त्यसले मात्रै राख्नु होला है त्यो कुराहरू। कतिपय छोरी मान्छेहरूको घटनाहरू सुधार्छौँ हामी, ए साथी यता आइज त, यसले त लभ लेटर लेखेछ, यता आइज त भन्ने ग्रुपमा बस्ने हल्ला गरिदिने क्या। त्यो हुने बित्तिकै त्यो बच्चाको मानसिकता के हुन्छ? केही बच्चाले गल्ती गर्यो भने हामी एकजनाले थाहा पाइयो भने आफू मात्रै राखेर त्यो हल गर्ने, दुईजनासम्मले थाहा पायो भने तिनवटामा नलाने। हेर्नु, छोरी मान्छेको घटना निकै गम्भीर हुन्छ, संवेदनशील हुन्छ, पछि उसको जीवनमा पनि त्यसले निकै धक्का लाग्छ।
त्यस्ता कुरा हामीले सचेत हुने र हाम्रो अभिभावकलाई हामीले भनौँ, तपाईँको बच्चाका केही क्रियाकलापहरू, गलत क्रियाकलापहरू थाहा पाउनुभयो भने हामीलाई भनिदिनु होला, हामी सुधार्छौँ, हामी सल्लाह सुझाव दिएर सुधार्छौँ। गुरुले भनेको कुरा सिटिमिटी काट्दैन क्या बच्चाले, बाबाआमाले भनेको कुरा टेर्दै टेर्दैन, आमालाई त झन् मरे पनि टेर्दैन, धेरै टेर्दैन, बुवासित अलिअलि डराउने हो। अनि टिचरले भनेको कुरा चाहिँ करिब करिब बच्चाले मान्छ। त्यस कारणले हाम्रा बच्चाहरूको अभिभावकलाई भनौँ, ओभरसी चाइल्ड एक्टिभिटिज, बच्चाका गतिविधिका बारेमा तपाईँले हेर्नुहोस्, बुझ्नुहोस् र हामीलाई इन्फर्म गर्नुहोस्, हामी सुधार्छौँ। किनभने सामुदायिक स्कुलका बच्चाहरूमा अलिकति अनुशासन नहुने, खाइपिइमा नि अलिअलि मुख छोड्ने विविध समस्या छ, त्यो हामीले भोगेका छौँ। त्यो कुरा हाम्रो अभिभावकले हामीलाई भनेर छुट्टै कोठामा लगेर त्यो बाबुलाई, त्यो नानीलाई सम्झाइयो भने ठिक ढङ्गले अगाडि जाँदो रहेछ। सम्झाएनौँ भने त्यसले यस्तै हो, यो ठाउँै यस्तै छ, गर्ने होइन त हामीले के गर्ने भन्ने हो भने त केही नै हुँदैन। यो ठाउँ यस्तो छ, यसलाई सुधार्ने, त्यो भन्ने काममा हामी लाग्न जरुरी छ। हाम्रा अभिभावकलाई पनि सचेत बनाऊँ। नो ओभर सेड्युलिङ भन्छ, धेरै व्यस्त नबनिदिनु होला। व्यस्त अभिभावकका छोराछोरी अस्तव्यस्त छन् अरे। जसको बुवा पनि आमा पनि व्यस्त छन्, छोराछोरीलाई हेर्दै हेर्दैनन्, त्यसको छोराछोरीले कहिल्यै प्रगति गर्दैन। त्यस कारणले कहीँ न कहीँ बच्चाको लागि समय छुट्याइदिनु पर्यो भन्नु पर्यो हाम्रो अभिभावकले। अहिले कतिपय ठाउँ देख्छु म, हामी दुइटै जागिरमा थियौँ, बच्चा बिग्रिन्छन् कि भनेर एउटा चाहिँ जागिर छोडेर आएको हामी त भन्नुहुन्छ क्या अभिभावकहरू। बच्चाको भविष्यको लागि दुइटैले जागिर खाँदा हेरचाह पुग्दैन कि भनेर एकजनाको जागिर छोड्यौँ र एकजना चाहिँ फर्किएर आएको, विदेशबाट नै आयौँ भन्नुहुन्छ कतिपय मान्छेहरू। कतिपय टाढा भएका मान्छेहरू पनि छोराछोरीको लागि फर्केर आएँ भन्नुहुन्छ। सबभन्दा उदाहरण यहीँ हुनुभएको छ, त्यो सबभन्दा महान मान्छे हो। बच्चाको लागि समय छुट्याइयो भने भोलि त्यो बच्चाले राम्रो गर्छ। अहिले हामीले कमाएर थुपारेर केही नै हुँदैन। हाम्रो अभिभावकलाई त्यो कुरा नि भनौँ, बच्चा राम्रो बनाउनु भयो भने उसलाई चाहिएकै कमाउँछ। तपाईँले थुप्र्याएर राखेकोले बच्चालाई हुँदैन। तपाईँले बच्चालाई असल बनाइदिनु भयो भने ऊ त्यहीँबाट भोलि ठुलो मान्छे बन्छ, भोलि उसैले चाहिएको कमाउँछ। हाम्रो बाबा आमाहरूले हामीलाई कति धेरै कमाउनु भएको थियो, बाँचेन नि त हामी। धेरै कमायो भने त बच्चा बिगार्नु मात्रै हो। धनी बाबुआमाका छोराछोरीहरूले त्यति राम्रो गरेका छैन। जो गरिब बाबुआमाका बच्चाहरू छन् ती बच्चाहरू मेहनत गर्नु, मैले त गर्नुपर्छ है, मेरो बुहारी गरिब हुनुहुन्छ, आमा रोगी हुनुहुन्छ, मैले नगरे कसले गर्ने भन्छ अरे बच्चाले। ए मलाई जति चाहिएको नि छ, मलाई के मतलब भन्ने हुन्छ अरे बच्चा। हाम्रो एउटा साथी हुनुहुन्थ्यो हामीसित पढ्दा, उहाँ चाहिँ लुगा च्यातिएन भन्दा अलिकति अम्लो घुसाएर पुवाल पारेर च्यात्नुहुन्थ्यो क्या, नयाँ पाइन्छ भने। हामी चाहिँ च्यातियो भने लुन थाल्थ्यौँ, किनभने किन्ने पैसा थिएन। अनि केले किन्ने होला, बुवाको हालत त्यो छ, घर त्यो अवस्था छ, लुगा च्यातियो भने त बिजोग हुन्छ भनेर हामी चाहिँ जतन गर्थ्यौँ, टाल्थ्यौँ, एउटा सानो सानो टालो हालेर छोप्थ्यौँ। उहाँ चाहिँ च्यात्नुहुन्थ्यो क्या, च्यात्नुहुन्थ्यो, अलिकति पुवाल पारेर धर्र च्यात्ने, अर्को किनिदिन्छ नि भन्ने, किनभने उहाँ अलिक धनीको छोरो हुनुहुन्थ्यो। पछि गएर आउँदै जाँदा यात्रामा, जीवनका यात्रामा उहाँ नि सफलै मान्छे हुनुभएको छ, तर हामी गरिब जति सफल छौँ त्यति धनीको छोरो सफल हुँदो रहेछ। त्यस कारणले हाम्रा अभिभावकलाई भनौँ, बच्चालाई संस्कार सिकाइदिनुहोस्, बच्चालाई जीवन सिकाइदिनुहोस्, बच्चालाई अनुशासन सिकाइदिनुहोस्, बच्चालाई श्रम सिकाइदिनुहोस्, बच्चालाई राम्रो मान्छे बन्न सिकाइदिनुहोस्। अरू धेरै तपाईँले कमाएर थुपारेर तपाईँको बच्चालाई हुँदैन है। बच्चाको लागि समय छुट्याइदिनुहोस्। Thank you तपाईँलाई, सल्युट छ। तपाईँ जस्तो महान मान्छे आफ्नो बच्चाको लागि कहीँ न कहीँबाट फर्किएर फेरि मेरो बच्चा बनाउँछु भन्नु चाहिँ महानुभाव हो। त्यस्तै हाम्रो अभिभावकलाई नि भनौँ, बिहान बेलुका दिनभरि काम नगरेर बच्चा हेरेर मात्रै बस्नुहोस् भने होइन, स्कुल आउँदा काम गर्नुहोस् अथवा कहिले कुनै बेला अरू बेला बेफुर्सद भएर पनि काम गर्नुहोस्। बच्चा पढ्न थालेपछि बच्चाको केयर गरिदिनुहोस्, बच्चालाई पढ्ने वातावरण बनाइदिनुहोस्। त्यति त भन्न सक्छौँ हाम्रो अभिभावकलाई, त्यो भन्ने गर्नु। प्रोभाइड प्लिजेन्ट एटमोस्फियर, जति खुसी वातावरण भयो त्यति पढ्छ अरे बच्चा। आनन्दको वातावरण बनाइदिनु, खुसी, हाँसो, आनन्द, रमाइलो भयो भने पढौँ पढौँ लाग्छ। पीडा, कष्ट, वेदना, छटपटी, दुःख, क्रन्दन भयो भने पढ्न जाँगर लाग्दैन। एकपटक म तपाईँहरूलाई एउटा सानो उदाहरण पनि दिन्छु तपाईँहरूलाई। अब मैले दुईटा शब्द भन्छु, त्यसको अनुभूति मात्रै गर्छु, उठ्न पर्दैन। मैले दुईटा शब्द भन्छु, शब्द कस्तो हुँदो रहेछ, प्लिजेन्ट र अनप्लिजेन्ट, खुसी र दुखी भन्ने कुरामा। ल म पहिलो पटक तपाईँहरूलाई भन्ने छु, तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी भन्दा दुईटै हात माथि लगाएर खुसी भन्नु होला, उठ्न पर्दैन, उठ्न पर्ने हो, तपाईँलाई यहाँ उठ्न अप्ठ्यारो छ।
अनि दोस्रो पल्ट म तपाईँहरूलाई तपाईँहरू खुसी हुनुहुन्छ दुखी भन्दा हात तल लगाएर दुखी भन्नु होला र अनुभूति मात्रै गर्नु कस्तो हुँदो रहेछ। पहिलोपल्ट के भन्ने अरे? खुसी भन्ने। तपाईँहरू खुसी हुनुहुन्छ दुखी? खुसी। हात झार्नुहोस्, क्या आनन्द आयो, खुसी, मजा आयो, प्लिजेन्ट, अब पढौँ पढौँ लाग्यो। तपाईँहरू खुसी हुनुहुन्छ दुखी? दुखी। आइ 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 नदुख्या ठान दुख्यो। ऐ खुसी भन्दा सबै पीडा, ऐको दुःख सुख जम्मै बिर्सिया थियो। दुखी भनेको नदुख्या ठान दुख्यो, टक्क आयो। त्यस कारणले प्लिजेन्ट एटमोस्फियर, खुसीको वातावरण भयो भने पढौँ पढौँ लाग्छ। खुसीको वातावरण भएन भने पढ्न मनै लाग्दैन बच्चालाई। घरको वातावरण चाहिँ तपाईँहरूले एकदम खुसी बनाइदिनुहोस् है बच्चालाई, प्लिजेन्ट, आनन्दित बनाइदिनुहोस्, पढ्ने वातावरण बनाइदिनुहोस्। त्यो तपाईँको दायित्व हो भन्नु पऱ्यो हाम्रो अभिभावकले। भन्नुभएको पनि छ तपाईँहरूले, अझै जोड दिएर भनौँ यो छ। जब खुसी छैन मन केही हुँदैन, जब मन खुसी छ सबै चिज हुन्छ। हेर्नुहोस्, हामी टिचरहरूमा पनि त्यही हो। अहिले टिचरको पालोमा नि भनौँला म, टिचर खुसी भएर फुर्ती साथ स्कुल आएछ भने पढाउँछ। ए तेरिका कसैले बन्द गरिदिए नि हुन्थ्यो, त्यो बन्द गर्ने पार्टी कहाँ हरायो भनौँ भने त्यो पढाउँदै पढाउँदैन त्यसले, त्यो पढाउने मान्छे होइन, त्यो जागिर चाहिँ खाएको हो, पढाउँदैन मान्छे। बन्द नभइदिए हुन्थ्यो, पढाउनु पाए हुन्थ्यो भन्यो भने गयो, कता हरायो यार त्यो फलानु बन्द गर्ने पार्टी थियो एउटा मात्रै, त्यो पनि अझ त कहाँ गयो सिद्धियो भन्यो भने त्यसले पढाउँछ। प्रफुल्ल खुसी आनन्द भएर स्कुलभित्र छिर्यौँ भने हामीले नै पढाउँछौँ, हाम्रो पनि प्रगति हुन्छ, बच्चाको पनि हुन्छ भन्नुहुन्छ। त्यस कारणले बच्चालाई जहिले पनि खुसी बनाइदिनुहोस् है तपाईँले घरमा भन्नु पर्यो। र बच्चालाई जहिले पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने अरे, आलोचना गर्दा प्रगति हुने खालको आलोचना गर्ने। हेर यो गोरु बेकुफले गर्छ र यो भनेपछि यसै गर्दिनँ उसै गर्दिनँ, यसै गोरु उसै गोरु भन्छ। ठिकै छ बाबा, अलिकति बिग्रियो यसरी सुधार भन्ने अरे। क लेख्दा बच्चाले उल्टो लेख्यो भने हाम्रो टिचरले हेर यो बुद्धि नभए गोरुले लेखेको क पनि लेख्न जान्दैन, एक वर्ष भइसक्यो भनेर पिट्छ भाइ। बाबा अरू त ठिकै छ, उल्टो मात्रै घुमाइदेऊ, सुल्टो घुमाइदेऊ त बाबा भने त उल्टो घुमाउन जानेले सुल्टो घुमाउन जान्दैन, जानिहाल्छ नि। त्यति कुरा चाहिँ पोजिटिभली भन्ने अरे क्या बच्चालाई, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने, आलोचना गर्दा सुधार हुने खालको आलोचना गर्ने, गाली गर्दा माया गरेर गाली गर्ने। यहाँ हाम्रो भोजराज तिवारी भन्ने एकजना साथी हुनुहुन्थ्यो, यही तलको सौदी खोलमा सचिव हुनुहुन्थ्यो। कहिले कहिले गफ गर्थ्यौँ हामी, अनि एउटै कोठामा सुत्थ्यौँ क्या उहाँ र म। अनि के भन्नुभयो भने माया गरेर मुही त खानुभयो तपाईँले, सास फेरै दिनु भएन भन्नुभयो। न्याक्या न्याकै पार्यो, के गरे भन्दा माया गरे भन्दा सास फेरै दिँदैन भनेपछि त्यस्तै क्या कस्तो माया गरेको छ, मजासित माया गरेको थियो, मुही खाएको छ, अनि न्याक्या न्याकै पार्यो, मुख नि छोड्दैन, सास फेर्न पनि दिँदैन मारेर आएको। माया गर्नुभयो तर सास फेर्न दिनु भएन भन्थे कि। त्यस कारणले बच्चालाई पनि माया गर्ने, माया गरे जस्तो गर्ने, गाली पनि गर्ने कि सास फेर्न पनि नदिने, अनि माया पनि गर्ने। माया गर्यो भने बच्चा खुसी हुन्छ र सिक्छ। ए गोरुको बुद्धि नै छैन यो ढङ्ग न रङ्गको, यो यसलाई देखेपछि त क्लासमा मारौँ जस्तो लाग्छ भन्छ, मलाई देखेपछि मारौँ जस्तो लाग्छ भनेपछि उसलाई आउनु पनि लाग्दैन स्कुल त, दिया काम गर्न पनि लाग्दैन, यसै छैन उसै छैन भन्छ। बच्चा एकदम फ्रस्ट्रेट भएर जान्छ। घरमा अभिभावकले पनि कहिल्यै पनि बच्चालाई मेन्टल्ली हेरेसमेन्ट गराउनु हुँदैन, मेन्टल्ली बच्चालाई तनाव हुने कुरा बोल्न हुँदैन। ठिकै छ बाबा, गर्दै जाऊ, हुन्छ, अहिले नभए अर्को वर्ष हुन्छ, फेल भएछ भने अर्को काम गरेर खाला। अस्ति भर्खर अर्जुन पराजुलीले एउटा कविता भनेको थियो नि, ऊ फर्स्ट बेन्चमा बस्थ्यो, ऊ फर्स्ट बेन्चमा बस्थ्यो खरदार भयो, ऊ लास्ट बेन्चमा बस्थ्यो नेता भयो, सरकारमा गयो भने क्या। हेर्नु त, गयो नि त, लास्ट बेन्चमा बसेको थियो पढ्न लट्ठु थियो, सरकारमा गयो, फर्स्ट बेन्चमा बस्थ्यो खरदार भयो, अब टाठो थियो पढ्न, फर्स्ट बेन्चमा बस्यो खरदार भयो, लास्ट बेन्चमा बस्थ्यो अल्छी ठग थियो, सरकारमा गयो, मन्त्री भयो। गर्ला नि त एक थोक बच्चाले पढ्न कमजोर भयो भने अर्को गरेर खाला, सरकारमा जाला, मन्त्री होला, खेलेर चमत्कार गर्ला। पढेन पढेन भन्दा बच्चालाई कहिल्यै पनि डोमिनेट नगर्ने, जहिले पनि आलोचना गर्दा कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने। ठिक छ बाबा, हुन्छ, सक्छौ, नआत्तिय, पिर नगर, किन नसक्ने तिमीले, नआत्तिय है, फर्स्ट टर्म बिग्रियो भने पिर नगर, सेकेन्ड गर्छौ भन्ने अरे। ए फर्स्ट टर्ममा 5वटा गोला लाग्यो, यत्रो दुःख गरेर पढाएँ मैले, यस्ता गोरुलाई पढाएर भनेपछि अर्को टर्ममा 6वटा गोला लाग्छ। हेर्नुहोस्, ठिकै छ, जम्मा 5वटा मात्रै लागेको छ, सेकेन्ड टर्ममा पास गर्छौ तिमीले, नआत्तिय भन्यो भने 3टा लाग्छ क्या सेकेन्ड टर्ममा। त्यो कन्स्ट्रक्टिभ हो। लाग्यो त 5वटा लागिसक्यो, अब गाली गरेर घट्ने हो र, लाग्यो, अब भएन बाबा, अब तिमीले अलि मेहनत बढाऊ है, म्याथ साइन्समा इङ्ग्लिसमा अलिक कमजोर रहेछ, नेपाली त काइँदार छ हाम्रो छोरोको, आहा नेपाली एउटा पास भएको छ कि, नेपाली चाहिँ गजब छ भन्यो, उसले राम्रो त गर्यो नि त, एउटा नेपाली राम्रो गरे राम्रो गरेस् भन्नु नि त पऱ्यो। अरू चाहिँ न जहाँ बिग्रिया छ त्यहीँ हान्ने हामी, त्यस्तो गर्न हुँदैन भनेर हाम्रो अभिभावकलाई भन्ने गरौँ र कन्स्ट्रक्टिभ क्रिटिसिजम गरौँ। हेल्प विथ होम एसाइनमेन्ट, होमवर्कलाई सहयोग गर्ने भनेको ठुलो कक्षाको बच्चाको होमवर्क अभिभावकले हेल्प गर्दैनन्, होमवर्क गर भनिदिने अरे। सानो कक्षाको बच्चाको अभिभावकलाई चाहिँ होमवर्क सिकाइदिने हुन्छ नि त घरमा, क ख 1 2 ABCD त अभिभावकले पनि जान्नुहुन्छ। अनि त्यो कुरा घरमा हाम्रो अभिभावकले हाम्रा बच्चाहरूलाई सिकाइदिनुहोस्, हेल्प गरिदिनुहोस् होमवर्कमा। वा तपाईँ होमवर्कमा हेल्प गर्न सक्नुहुन्न भने बाबा होमवर्क छ गर त, तिम्रो होमवर्क के के छ गर भन्यो मात्रै भने पनि बच्चाले सम्झिएर गर्छ अरे। हाम्रो अभिभावकले होमवर्क छ कि छैन गर त भन्नुहुन्न, मतलबै छैन। अनि विद्यार्थी पनि कस्तो छ हाम्रो, पढेर आएको झोला लगेर एक ठाउँ फाल्छ र खेल्न जान्छ, भोलिपल्ट त्यही झोला टिपेर लिएर स्कुल आउँछ। हाम्रो एउटा बच्चालाई के भनेको मैले, है बाबु नानीहरू यो होमवर्क भोलि जसले गर्दैनौ त्यसलाई चाहिँ मैले पिट्छु नि भोलि भनेको, सर मलाई त आजै पिट्नुहोस् म त गर्दिनँ ल हेर्नु त। उसलाई किनभने रातभरि भोलि पिटाइ खानु छ भनेर किन सुत्ने, अझै गएर पिटाइ खाएर गएर सुत्न खोजेको कि भोलि होमवर्क नगरेलाई पिट्छु भनेको, मलाई त आजै पिट्नु सर म त गर्दिनँ। विचित्रको कुरा छ नि त्यहाँ, त्यहाँभित्रको भावना सम्झिनुहोस् त, कल्पना गरौँ त एकपटक। किनभने उसलाई भोलि होमवर्क गर्न आउँदैन, होमवर्क गर्न मन छैन, अझ रातभरि भोलि पिटाइ खानु छ भनेर सुत्न भन्दा त अहिले पिटाइ खाएर गएर ढुक्कै सुतेपछि त निन्द्रा आयो, उसले ढुक्क के आफ्नो बाटो पुरा गर्यो। होमवर्क नगरे पिटाइ खानुपर्छ, पिटाइ खाएपछि सिद्धियो भन्ने कुराको चिन्तन बच्चालाई दिन हुँदैन अरे। होमवर्क गरेन भने गर्ने बनाउने अरे, पिट्छु म भनेर त पिटाइ खाइदियो त सिद्धियो, पास भयो, ए प्लस ल्यायो पिटाइ खाएपछि भयो, पिटेर हुँदो रहेछ त, हुँदो रहेछ। त्यस कारणले हाम्रा अभिभावकलाई हामीले भन्ने गरौँ, बच्चालाई सके होमवर्क गर्न लाउने, आफै गरिदिने, सिकाइदिने, नसके बच्चालाई होमवर्क गर है भनिदिने अरे। त्यो कुरा हाम्रो अभिभावकलाई हामीले सचेत गरौँ। प्रिपेयर देम फर टेस्ट, परीक्षा आयो भनेर सम्झाइदिने, परीक्षाको तयारी गरिदिने भने होइन, परीक्षा आयो है तिमी परीक्षाको तयारी गर भनेर घरमा भनिदिनु पऱ्यो। सबै टिचर घर घर पुगेर तिम्रो परीक्षा आयो पढ पढ भन्न त भ्याइँदैन, क्लासमा भनिन्छ, त्यसले पुग्दैन, बिर्सिन्छ घर पुग्दा। घरमा अभिभावकले तिम्रो परीक्षा आउनु त अब 3 महिना मात्रै बाँकी छ है बाबा पढ त भन्यो भने ओहो 3 महिना त मेरो परीक्षा आउँछ भन्छ, पढ्छ अरे कि बच्चाले। होइन भने कसैले नि परीक्षाको बारेमा आ गरिदिएन भने बच्चाले पढ्दैन अरे। त्यस कारणले हाम्रो अभिभावकलाई भन्ने गरौँ, प्रिपेयर देम फर टेस्ट, परीक्षाको तयारी गर, परीक्षा आयो, फर्स्ट टर्म आयो, सेकेन्ड टर्म आयो, फाइनल टर्म आयो भनिदिइरहनु पऱ्यो अरे। त्यो काम हाम्रो काम हो, हाम्रो अभिभावकको काम हो। त्यो सम्झाइदिने र भन्ने चाहिँ यो टिमले हो, तपाईँहरूले हो, अरू कसैले भनिदिँदैन। त्यो काम गरौँ। रिवार्ड देम फर रिजल्ट, नतिजाको लागि पुरस्कृत गरौँ, सम्मान गरौँ। जे ल्याउँछ नतिजा त्यसलाई रिवार्ड गरिदिनु। दुईवटा विषयमा फेल भयो, अब सुधार बाबा भन्नु, गाली गरेर बच्चाले राम्रो गर्दैन। एकपटक एउटा अभिभावकले खेलकुदमा मेडल लिएर गएछ बच्चाले, म चाहिँ बुवा मैले त जितेर आएँ भने, अरे जित्छस्, पढाइ चाहिँ छैन, पढाइ सढाइ जिरो छ, मेडल लिएर आएछ, यस्तो मेडलको के काम, ल हेर्नु त। अब बच्चाको मानसिकता त्यो खेलमा पनि सिद्धियो, सकियो। चौथा भयो बा भन्न आएको अरे, 11 था भइस् होला, चौथा भइस् भएँ भन्छ भन्न भनिदिएछन् बाबुले। 11औँ भयो होला भने 11 था, चौथालाई 11 था भनिदिनु भएछ बाले। अब म चौथो भएछ मेरो छोरो ठिक छ, अब तेस्रो हुन्छ अर्को परीक्षा भनिदिए त म तेस्रो हुन्छु भन्थ्यो नि त बच्चा। भइस् 11 था भइस् होला, 11औँ भइस् होला, चौथा भन्छस् भनिदिएपछि त बच्चाको मानसिकता के भयो? खत्तम, यो चौथा हुँदा नि काम लाग्यो, मैले रिवार्ड पाइनँ। थर्ड हुँदा नि सेकेन्ड फर्स्ट पो हुनुपर्थ्यो, के को थर्ड? ल हेर्नुहोस् है बाउको ताल, के तालको बाबुआमा हामी पनि थाहा छैन। हाम्रो अभिभावकलाई भनौँ 11औँ भयो 12औँ भयो भने नि बाबु नानु तिमी अर्को पटक 10औँ हुन्छ नआत्तिए भन्यो भने बन्छु भन्छ। ए गइस् त सिद्धिस्, तेरो काम छैन अब, त्यही हो हाम्रो भनाइ। अनि हुन्छ कि भन्नु त, सिक्छ त बच्चाले, भोलि पनि त सिक्छ। हामी कस्ता थियौँ प्राइमेरीमा पढ्दा, हाम्रो गाउँका स्कुलमा पढ्दा हामी कस्तो हालतमा थियौँ सम्झिनुहोस् त। तपाईँहरू कतिपय चितवनमै पढेका मान्छे त तपाईँहरू भाग्यमानी मान्छे हो। म त त्यो गोर्खाको लेकको बारपाकको नजिकै बसेर पढेको मान्छे। गुरुले संस्कृत पढाउने गुरुले इङ्ग्लिस पढायो, पम्किन पम्किन माने घिरमला लेखिदिनु भयो। हेर्नुहोस् है, त्यो जुगिनी फर्सीको चित्र लेखेछन् बुढाले।
लाम्चो फर्सी क्या त्यो घिरौँलो जस्तो फर्सी हुन्छ नि, त्यो फर्सीको चित्र देखेछन्। अनि पम्किन माने घिरौँला लेखे। यो कुरा के भन्छन् हाम्रो गुरुले? संस्कृत पढेका गुरु चित्र हेर्दै पढाउँदै गरे, लाम्चो लाम्चो घिरौँलो जस्तो फर्सी देखे, चुगिनी फर्सी, पम्किन माने घिरौँला लेखेपछि हामीले यसो दुई तिनजना भएर डिक्सनेरी, त्यो नेप इङ्ग्लिस भन्ने डिक्सनेरी हुन्थ्यो सानो, हेरेको पम्किन माने फर्सी रहेछ। ए गुरु पम्किन माने त घिरौँला होइन त फर्सी हो रहेछ नि भनेको, बर्खे तरकारी सब एउटै हो, चुप लाग। ल हेर्नुहोस्, बर्खामा फल्ने जति जम्मै त्यही हो। हामीलाई पढाएको क्या गुरुले 4 कक्षामा इङ्ग्लिस पढ्दा पम्किन माने घिरौँला पढिया मान्छे हो हामी, मेजर इङ्ग्लिस लिएर इङ्ग्लिस टिचर भइयो नि त, भइएन। ल हेर्नु त हालत। अनि हामी हाम्रो बच्चालाई पढिनस् तैँले, तँलाई पढ्छस् गाली गरेर हुन्छ, बिस्तारै फकाएर पढाउने हो। 4 कक्षामा एबिसिडी सिकेर चित्र हेर्दै पम्किन माने घिरौँला पढेछ। ल हेर्नुहोस्, यो भएको घटना कुनै गफ होइन, फेरि मैले भोगेँ अस्ति भर्खरको कुरा। थिएन इङ्ग्लिस टिचर, संस्कृतको गुरुले इङ्ग्लिस पढाएको अरे कि। नेपालमा कति अञ्चल छन्? 14 अञ्चलको नाम लेख। क्वेसन हेर्नुहोस् है, कति अञ्चल छन् क्वेसन मार्क, 14 अञ्चलको नाम लेख, उत्तर निकाले। ल सामाजिकको गुरुले निकालेको, अनि उत्तरै त्यही थियो, त्यही पनि नभेट्टाउने हामी फेरि त्यही भेटा भए नि हुन्थ्यो नि। कति अञ्चल छन् भनेर क्वेसन सोद्धा त 14 अञ्चल छन् लेखे त 14 अञ्चलको नाम लेखा भने त्यही। ल हेर्नुहोस् है, सबैको नाम लेखा भने नि हुन्थ्यो नि। त्यतिखेरका कति ज्ञानी गुरुहरू हुन्छन् क्या पहिलाका, त्यो हालतमा पढेको मान्छे नि त यतिको भइयो। अहिलेको हाम्रो बच्चाले गर्दैन यार, उठ्ने बित्तिकै जिब्रो बटाएर उहाँ बोल्न थालेपछि इङ्ग्लिस बोल्न थाल्छ, अनि टटाटुटु गर्छ, त्यसले गरी खाँदैनस् भनेपछि के गर्छ त नि? त्यसले गर्छ बाबा गर्छौ तिमीले भनिदिनु पऱ्यो नि त। उहाँ 7 11 खत्तै लेखा भनेर क्वेसन निकाले 11 म्याथमा, यो कोण बराबर यो कोण, यो भुजा बराबर होइन प्रदीप सर, यो भुजा बराबर यो भुजा प्रमाणित गर भन्न पर्ने ठाउँमा 11 7 खत्तै लेखा के प्रमाणित गर? ल
त्यो खतै नै त्यहाँ थिएन होला सर, खतै थियो त्यहाँ।
सबै थियो नि त्यही यस्तो हालतको 11 7 पुरै लेख। जे होस् यस्तो खालको क्वेसनमा नि त गऱ्यौँ नि त हामीले, गऱ्यौँ नि हामीले। मैले बनाएँ होला त्यो एउटा शब्द बिग्रियो होला, जे होस् यस्तो खालको तरिकाबाट आएर नि त यहाँ आइपुग्यो भने हाम्रो बच्चाले गर्दैनन् भन्ने होइन, त्यसलाई रिवार्ड गर्ने। ठिक छ, अक्षर राम्रा भयो भने अक्षर त अलिकति सुधार्न पर्ने देखियो, अरू तिम्रो राम्रो छ, अक्षर चाहिँ सुधार भनिदिने। हेरे हेरे अक्षर अ झिके जस्तो छ, अक्षरको अ चाहिँ छैन, अरू बाँकी भए जस्तो छ भनेर हेर्नुहोस् है। अनि के हुन्छ कि बच्चाले के बुझ्छ, अनि बच्चाले कहाँ पढ्छ? रिवार्ड भन्ने त हाम्रो अभिभावकले दिन जानेकै छैन, हामीले पनि जानेको छैनौँ, हामी टिचरहरूले पनि अभिभावकले पनि जानेको छैन। त्यस कारणले हाम्रो अभिभावकलाई भनौँ, तपाईँले बच्चालाई कमसेकम रिवार्ड गरिदिनुहोस्, ठिक छ प्रगति गरिदिनुहोस्, उन्नति गर्नुहोस् भनौँ र सुधार्न प्रयत्न गराउँ। गो फर एजुकेसनल ट्रिप भन्छ, कहिले कहिले बच्चालाई लिएर अभिभावक घुम्न पनि गइदिने अरे, कहिले कहिले स्कुलले पनि लैदिन्छ, कहिले कहिले बच्चालाई घुम्न लैदियो भने 10 दिन क्लासमा पढेको भन्दा एक दिन घुमेको बच्चाले धेरै सिक्छ अरे। कहिले कहिले यहाँबाट ल मान्नुहोस् नारायणघाट घुमाउन लैयो, त्यहाँका मान्छेहरूको लवाई खबाई बोली चाली रहन सहन बुझ्छ बच्चाले, सामाजिक पढ्छ अरे, धेरै कुरा सिक्छ त्यो दिन बच्चाले। के खान हुने के नहुने, किन्दाखेरिमा यो खाना हुन्छ यो खाना हुँदैन भन्छ, सामान खानेकुरा किन्छ, स्वास्थ्य पढ्छ अरे, पैसा दिन्छ लिन्छ, हिसाब किताब गर्छ, म्याथ पढ्छ अरे। अनि सबै चिज पढेर आइसकेपछि बेलुका घर आउँदा त बच्चा धेरै सिकेको हुन्छ अरे एक दिन घुमेर आउँदा। आज घुमेर आयो बच्चा खत्तम भयो होइन, बच्चाले शैक्षिक भ्रमण भने त बहुत महत्त्वपूर्ण कुरा हो। कहिले कहिले एउटा डाँडामा लगेर घुमाइदियो भने खोला नाला जङ्गल देख्छ, विज्ञान पढ्छ अरे बच्चाले। त्यहाँका जङ्गली जनावरहरू देख्ला, रुख बिरुवाहरू देख्ला, विज्ञानको कुरा पढ्ला, डाँडो काँडो देख्ला, खोला उकाली ओह्राली देख्ला, भन्ज्याङ चौतारी देख्ला, एउटा धारणा बनाउँछ र पढिरहेको हुन्छ अरे बच्चा। त्यस कारणले हाम्रो अभिभावकलाई कहिले कहिले फुर्सद निकालेर बच्चालाई कहीँ नयाँ ठाउँमा लगेर घुमाएर ल्याइदिनुहोस् है, त्यसले बच्चाको पढाइमा प्रगति गर्छ भन्न पर्यो। सधैँ बस पढ हुँदैन, त्यो ढङ्गले बच्चाले पढ्दैन। त्यो कुरा हाम्रा अभिभावकलाई हामीले भनौँ। मेन्टेन प्यारेन्ट्स टिचर रिलेसनसिप, बच्चालाई जहिले पनि भन्ने गरौँ टिचरको र विद्यार्थीको बिचको सम्बन्ध, अभिभावकको र टिचरको सम्बन्ध असाध्यै हार्मोनी हुनु पर्यो। कुनै पनि टिचरको बारेमा नेगेटिभ कुरा छ भने विद्यार्थीको आडा भन्न हुँदैन। तिम्रो फलानु टिचर त खत्तम भनिदियो भने त्यो खत्तम टिचरले पढाएको उसले क्लासमा पढ्दैन अरे। टिचरको कमजोरी छ भने स्कुलमा आएर भन्ने अरे, अभिभावकले। तर विद्यार्थीले नजिक बसेर तेरो फलानु इङ्ग्लिस पढाउने टिचर त कामै छैन, खतम छ त्यो मान्छे त भन्यो भने क्लासमा बसेपछि उसको मनभित्र नि खतम मास्टर, खतम मास्टर, खतम भन्छ अरे, पढेको केही सुन्दैन, केही बुझ्दैन। त्यस कारणले टिचरको बारेको केही कमजोरी छ भने टिचरसित आएर भन्ने, बच्चालाई सुनाउनु हुँदैन। र अभिभावकको र टिचरको सम्बन्ध, अभिभावकको र विद्यार्थीको टिचरको सम्बन्ध निकै घनिष्ठ, असाध्यै सुमधुर, निकै हार्मोनी, असाध्यै राम्रो हुन जरुरी छ। त्यो बनाउने दायित्व चाहिँ हाम्रो हो, त्यो भन्न पर्यो हामीले। हाम्रो एकजना अभिभावकले के गर्नुभयो, यी यस्तै नोट कपीमा यसरी नै औँलो राखेर आउनु भएको छ, बच्चाको कपी लिएर मबाट, हेड सर नमस्कार भनेर फेरि यस्तै औँलो यस्तै दिनु। तपाईँको टिचरले हे यो के लेख्या भन्नुहोस्, त्यो क्वेसनमा राइट ला अरे, लास्टै लाउँदा त्यो नोट चेक गरेको क्वेसनमा परेछ क्या टिचर, त्यो क्वेसन ठिक छ भने कि आन्सर ठिक छ भने भन्नुहोस् भन्छ। ल हेर्नुहोस् है, अभिभावकले भने मैले तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो कुरा ल्याउने हो, हिँड्नुहोस् चिया खान जाऊँ, यो कुरा राख्नुहोस् यता भने चिया पसलमा गएर एकछिन कुरा गरेको त उनीहरूको घर नजिकै रहेछ, झगडा परिरहेको छ टिचरको र त्यो अभिभावकको, त्यही रिस सान्नलाई त्यो न्यु खोज्नलाई आएको छन् क्या त्यहाँ। हेर्नुहोस्, अनि मैले भने तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्नुभयो भने बच्चाको पढाइमा कति असर पर्ला, के होला? टिचरसँग न्यु खोज्न आउनुभयो तपाईँ भने त्यो टिचरले पढाएको कुरा बच्चाले कसरी बुझ्छ, कसरी पढ्छ? टिचरलाई तपाईँले पनि सम्मान गर्नुहोस्। टिचरको कमजोरी छ भने सम्बन्धित टिचरलाई भनौँ, म सम्झाउँला, ठिक छ क्वेसनमा राइट पुगेछ, राइट लाउँदै जाँदा कहिले कहिले लाग्छ कि म हाम्रै लाग्थ्यो नि, छिटो छिटो नोट चेक गरेको भूत त क्वेसनतिर राइट भएछ, त्यो क्वेसन ठिक छ भने कि आन्सर ठिक छ भने भन्नुहोस् भन्दा न्यु खोज्न आयो। त्यो भनेको न्यु खोजिरहेको चाहिँ समाजमा टिचर नि गाउँघरमै बस्छ, त्यहाँको अन्तर्विरोधसँग टिचर मिसिन्छ, कहिले राजनीतिक रूपमा नि अन्तर्विरोध हुन्छ। फेरि हामी टिचरलाई पनि छिटछिटै मुख छोड्न मन लाग्छ राजनीतिक कुरा नि, अँ ए हो ऊ हो भन्छौँ। महेन्द्र सर, रमाकान्त सर सित्ती पनि खुल्नुहुन्न, गजफिक्क पर्नुहुन्छ, कहाँ छ उहाँहरू छ, ढ्याक्क थाहै हुँदैन। यताबाट हेऱ्यो एउटा जस्तो देखिन्छ, अर्कोतिर अर्कै देखिन्छ, हामीलाई जताबाट हेऱ्यो पनि त्यस्तै देखिन्छ। ठ्याक्कै यसो अड्कल गऱ्यो, होइन होइन तपाईँले भने हुँदै यताबाट हेर्दा यस्तो छ भन्यो, होइन, फेरि अर्कोले भन्छ होइन नि यता भन्यो, मेरो भ्याउै पाइँदैन। रियल भने मैले तपाईँहरू यहाँ हुनुहुन्छ भनेर भने होइन, तपाईँहरूको कुनै भ्याउ नै पाइँदैन, किनभने नीति विधि के उहाँ सबैको काम गर्नुहुन्छ, तेरो र मेरो पनि छैन, कोही न्यु खोज्नु पनि छैन, कोही बहस भयो भने हो र भन्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। हामी बहस भयो भने होइन होइन यो हो भन्न थाल्छौँ, किनभने हामी त त्यहाँ गाउँमा बस्ने मान्छे, हामीलाई त त्यहाँ न्यु खोजेर रिस उठिरहेको हुन्छ भित्रको। तपाईँहरू त 2 वर्ष 4 वर्ष हो, फेरि अब भने हिँडिहाल्नुहुन्छ, तपाईँहरूसित पनि केही न केही त होला नि त भित्र त छ, पक्कै हुन्छ मान्छेमा नहुने कुरै होइन, तर बाहिर वाङ वाङ छ्याङ छ्याङ कि हामी त जम्मै जम्मै बन्द गरिदिने, यसले पनि हामीलाई अप्ठ्यारो चाहिँ बनाएको छ। ठिक छ, अब अलिअलि पाटा पाटा हेर्दा को हो पूर्ण सर यताबाट हेर्दा यता जस्तो, उताबाट हेर्दा उता जस्तो देखिए नि त हुन्छ, त्यही जस्तो किन देखिनु पर्छ, पर्दैन नि। तर मलाई त्यो देखिन मन लाग्ने खालको के, देखिन मन लाग्ने खालको फोटो हाल्ने भने त झन् फुर्ती लाग्छ त। अब त्यस्तो खालको चाहिँ ले पनि समाजमा हामीलाई अलिअलि अप्ठ्यारो परेको छ, किनभने हामी त्यहीँ बस्छौँ नि त, त्यहीँ बस्ने हो नि त, त्यहीँका मान्छेहरूसितै जोडिरहेको हुन्छौँ, त्यहाँ अलिक सतर्क हुनु चाहिँ जरुरी छ। अब त्यति सहज छैन हामीलाई, अब हामीलाई अलिक अप्ठ्यारो छ, किनभने मान्छेहरू असाध्यै बढी हामीप्रति चाहिँ अलिक बढी घृणा गर्ने, अलिक बढी हामीलाई न्यु खोज्ने, हामीलाई कहाँ पाइन्छ गिराउन खोज्ने मान्छेहरूको तर्क अहिले समाजमा असाध्यै बढी छ। त्यस कारणले हाम्रो अभिभावकलाई भनौँ, आदरणीय अभिभावकज्यूहरू, हाम्रो राम्रो कुरा नसुनाउनुहोस् है, कमजोरी छ भने भनिदिनुहोस् भन्यो भने कमजोरी भन्दै भन्दैन, हाम्रो राम्रो राम्रो भन्नु नि भन्यो भने तँलाई राम्रो भन्ने भन्छ, न्यु खोज्न आउँछ। अभिभावक अन्तर्क्रिया गर्दा पनि भरत सर चाहिँ अभिभावक हो, ऊ चाहिँ पोजिटिभ मान्छे छ भने त्यहाँबाट सुरु गर्ने अरे। ल भरत सर केही छ भने भन्नुहोस् त भनेपछि राम्रो गर्नुभएको छ, ठिक छ भन्दै गयो भने सर शिव सर भाटामा पुग्दा धेरै राम्रो छ, महेन्द्र सर भाटामा पुग्दा त यो स्कुल यति राम्रो छ, यति गजब छ, यति गजब छ भन्दै आएपछि हाम्रो चाहिँ माथिको हेड सर भाटा आइपुग्दा न्यु खोज्न खोजे राम्रो छ भन्नुहुन्छ उहाँले, किनभने उहाँलाई न्यु खोज्न मन थियो। त्यहाँबाट थाले भए माहौल भड्केर न्यु खोज्ने न्यु खोज्ने भयो, यहाँ आउँदा न्यु खोज्न थाल्छ। हेर्नुहोस् त्यो कुरा हेड टिचरले बुझ्नुपर्छ। हेर्नु कुन अभिभावक पोजिटिभ छ, पोजिटिभबाट सुरु गर्दै गयो भने माहौल पोजिटिभ बन्छ। अब क रायमाझीबाट सुरु गऱ्यो भने यो स्कुलमा गतिलो छैन, पढाइ पनि गतिलो भएन, होमवर्क चेक पनि हुँदैन, स्कुलले टिचरले मतलबै राख्दैनन्, हेड सर पनि लन्ता नलुन्छु, के हो के हो बुझिँदैन, के हो के हो यो भन्न थाल्दा उहाँले सुरु गरेपछि त्योभन्दा बढी उहाँले भन्नुहुन्छ। रमाकान्त सर भाटा पुग्दा त आगो भएर बसिरहेको हुँदैन हुन्छ।
अनि माहौल के भयो? भड्कियो। कहिले नि अभिभावक अन्तर्क्रियामा हेड टिचरले बुद्धि पुऱ्याउनु पर्छ। त्यो चाहिँ भरतबाट थाप्छु आज महेन्द्रसम्म पुग्दा ऊ एउटा हाइटमा पुग्छ, अनि स्वाट्ट यतापट्टिका चाहिँ त्यो नट बल्टु उल्टो कसेका ठाउँमा आइपुग्दा चाहिँ पोजिटिभ माहौल बनिहाल्छ। किनभने नट बल्टु उल्टो कसिया भन्छु क्या म, त्यो नेगेटिभ मात्रै देख्ने, नचाहिँदो मात्रै देख्ने, भएन भएन त्यो हुँदैन भन्ने मात्रै भएर आइपुग्दा त माहौल त सुल्टिहाल्यो। अन्यथा नठान्नु, मैले उदाहरण दिए मात्रै हो। नट बल्टु उल्टो कसिया मान्छे पनि हुन्छ समाजमा, हेर्नुहोस् हुन्छ, घरमा पनि हुन्छ, परिवारमा नि, समाजमा हुन्छ, कुनै पार्टीका राजनीतिक नेताहरू पनि हुनुहुन्छ यहाँ त, तपाईँहरू कहाँ नि हुन्छ। एउटा धुम्मल आयो भने हुडलिरहन्छ, स्कुलमा पनि दुईजना जति धुम्मल ज्ञानको पऱ्यो भने बटारिरहन्छ, तपाईँहरूको अफिसतिर पनि एक दुईजना चाहिँ न्यु खोजा पऱ्यो भने कचाकुचु कचाकुचु पारिरहन्छ र राति निन्द्रै लाग्दैन। हाम्रो पनि त्यही हो, स्कुलमा त झन् सबभन्दा बढी हुन्छ। इन्द्र सरले कति अनुभूति गर्नुभएको छ, मैले त 10जना दिएँ मेरो त धुम्मल 10वटा थिए। अझै हेड सर हाँसिया छ यहाँनिर चाहिँ आज यसो एउटा कुरा घुसाइदिन्छु र तनाव बनाइदिन्छु भन्ने खालको, अनि रातभरि निन्द्रा लागेको सुत्छु। हेर्नु खै सर गतिलो भएन भने बाहिर म्यासेज राम्रो भएन भने राति सुत्ने बेला भएको छ, त्यसको बाजे अलिकति चस्स पार्दो अनि फोन आउँछ, भएन खतम भयो भने गयो कि क्या हो सर, ल हेर्नुहोस् है। अनि म भोलिपल्ट आएर के बोलिएको थिएँ, बिहान उज्यालो भएपछि भने हुन्थेन, आज रातभरि सुतेको छैन भने त्यस्तै भयो त नि भनेर फेरि त्यही 2-4 दिनपछि त्यही हो। फेरि जहाँ पोजिटिभिटी छ, पोजिटिभ भयो भने अभिभावकलाई पोजिटिभ बनाउन सकियो भने कहिल्यै स्कुल नेगेटिभ बन्दैन, स्कुलको गुणस्तर गिर्दैन। अभिभावकलाई पोजिटिभ बनाऊ। मैले कोरियामा जाँदा बुझेको पोजिटिभ भएको कारणले गर्दा मेरो स्कुल यति राम्रो भयो भन्नुभयो कि त्यहाँको हेड सर। अभिभावक पोजिटिभ छन्, टिचर पोजिटिभ छन्, म पोजिटिभ छु, मेरो विद्यार्थी पोजिटिभ छन्, स्कुल राम्रो भयो। त्यहाँको हेड सरको वाक्य नै त्यही हो। त्यो कुरा ल्याएर मैले मेरो स्टाफलाई यति मजासित भने, एक दुईजनाको अब नट बल्टु कस्या उल्टो सुल्टो बनाउनु पऱ्यो साथी हो, बिग्रियो है। एउटा उदाहरण चाहिँ के दिएँ भने, एउटा श्रीमान र श्रीमती थिए अरे। श्रीमान चाहिँ असाध्यै असल, श्रीमती चाहिँ, श्रीमान चाहिँ नट बल्टु उल्टो कसेको क्या जन्मिँदैन, न्यु मात्रै खोज्ने, उल्टो मात्रै गर्ने, सुल्टो देख्दै नदेख्ने। अनि श्रीमतीले श्रीमानलाई थाकेर आउनु भएको छ भने बेलुका अन्डा उसिनेर लगेर दिइछन्। ए राधिका यहाँ आऊ, यो भएन भनेछ। के भएन? अम्लेट बनाउनु पर्छ, किन उसिने? न्यु खोजेको बिचरा उसिनेर लगेर खान दिइसकेपछि त कति बाठी छन् हाम्रो राधिका, भोक लाग्थ्यो आज, थकाइ लाग्थ्यो, अन्डा ल्याइदिएछौ बनाएर thank you भने अब त्यो पकाउने मान्छे नि कति खुसी हुन्थ्यो, खाएको पनि लाग्थ्यो नि। यो भएन किन भयो काहीँ? अब भोलिपल्ट बिहान फेरि अम्लेट बनाइछन्, यो बुढो केही यस्तै परिहाल्यो केही त मेरो बुनबुना यस्तै छ भनेर प्याज स्याज काटेर ट्याक्क बनाएर अम्लेट बनाएर लगेर राखिदिन्छ। यहाँ आऊ भएन यो, के भएन हजुर? उसिन्नु पर्थ्यो बिहानमा ग्यास्ट्रिक होस् भन्दा यो अम्लेट बना, चिल्लो बना, उसिन्नु पर्थ्यो। जति गर्दा नि हुँदैन यो बुढो के आइलायो, यो कस्तोको फेला परेछ, मलाई मात्रै कस्तो आइलायो त्यो बुढो भनेर बेलुका चाहिँ एउटा उसिनेको अन्डा एउटा अम्लेट बनाएर ल अब त ढुक्क हुन्छ कि भनेको राधिका यहाँ भएन यो, के भएन? उसिने अन्डा अम्लेट बनाउनु पर्थ्यो, अम्लेट बनाएको ल हेर्नुहोस् त, किनभने उसको नट बल्टु नै उल्टो कसियाएको, सुल्टो देख्दै नदेख्ने, त्यसका बाजे सुल्टो देख्दै नदेख्ने, नट बल्टु नै उल्टो कसेको प्रवृत्ति नेगेटिभ प्रवृत्ति हो। पोजिटिभ कुरा गर्ने मान्छेले कहिल्यै त्यस्तो गर्दैन, कहिल्यै ठिक गर्यो, राम्रो गर्यो, ल भयो, भोलि बिहान चाहिँ अम्लेट खाम है राधिका भने भए कति खुसी हुन्थ्यो, अम्लेट बनाउँथे, खाएको नि लाग्थ्यो शरीरमा नि, मुख मिठो बनाएर उज्यालो मुख लाएर खायो भने शरीरमा नि लाग्छ, मुख बिगारेर चप्लार चुप्लु बनाएर चाहिँ चबाएर खाँदा नि ठिक छ, मुख बिगारेर खायो भने रोग लाग्छ अरे मान्छे, हुँदैन। कस्तो कायदा हुन्थ्यो होला त्यसकारण
त्यही भएन नि त पूर्ण साहब, त्यही अब के अरे दरबन्दी मिलानमा 20-21वटा दरबन्दी थपियो नि त।
हो।
अब नमुनाको पैसा नि उसैलाई, दरबन्दी पनि उसैलाई, गाडी पनि उसैलाई।
ल
अब विद्यार्थी बढी छन्, अब भवन बनाउनु पर्यो, अब भवन कक्षा कोठै छैन।
ल साँच्ची यही हो नि,
अनि त्यसपछि हो
19वटा दरबन्दी भप्पै एकै वर्षमा नयाँ दिएका जम्मै बटालिहाले।
सायद चितवनको इतिहासमा पहिलो होला 19वटा दरबन्दी एकैचोटि थपिएको उहाँ दरबन्दी मिलानमा।
19वटा दरबन्दी एकैचोटि थपिने सानसानो कुरा हो, थपिदिनु भयो। फेरि माया गरेर थपे होइन, सिस्टमले आएको, न त के माया गर्ने, यतापट्टि हेर्दा मात्रै यता हो, उता हेर्दा उता हो, माया गर्ने होइन, जसरी भए पनि दिनुपर्छ भन्ने चिन्तन थियो सर।
हो।
गाडी पनि दिनुभयो, त्यसरी नै माया गर्नुभयो हो। अब नमुनाको पैसा नि त्यहीँ 19वटा त होइन सर, त्यस्तो अचम्मसित नि मान्छेले न्यु खोजेर तर
अनि अझ यसो फेरि त्यति मात्रै हो र विद्यार्थीहरू के राम्रो गरिरहेछ नारायणले, जम्मै विद्यार्थी छानेर लगाएछ, बोर्डिङको विद्यार्थी छानेर लगाएछ भने।
ऊ अर्को अझ नटबल्टु नै उल्टो कसेकाले भने
अनि मैले भने नारायणी माविले 2000 जनाको इन्ट्रान्सको इक्जाम लियो, चितवन माविले पनि 2000
त्यो त अहिले पनि
भन्छ, यसको उत्तर दिन्छु म।
जनाको सूचना निकालेर लिए हुन्थ्यो नि त। चितवन माविमा 2000 जना इन्ट्रान्स दिन जान्छन् त। अनि त्यो त्यसै बनाएको छ। हिजो त रात्रि विद्यालय थियो, जेरो थियो रिजल्ट कुनै वर्षको, त्यहाँबाट सुरु गरेको हो। एउटा पुस्ताले त्यहाँबाट सुरु गरेको स्ट्रगल अहिले चाहिँ उहाँहरूले थप्दै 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 लानु भएको छ भने चाहिँ नेगेटिभ कुरा गर्ने मान्छेले त के
हुन्छ, कमसेकम त्यो भन्छन् नि सर, हजुरलाई भनेको कुरा भन्छन्, तर 8 कक्षामा आउँदा 65%मा आएको बच्चा 10मा जाँदा 90% कसले बनायो त्यसलाई जवाफ सोध्नु। 10मा जाँदा बच्चाको 60% भएर हामीले बिगार्थ्यौँ, 60-65को विद्यार्थी ल्याएर 90 बनाएर निकालिएको छ, त्यो चाहिँ कसले गरे? यहाँ चितवनका चाहिँ चौधरीहरूले हाम्रो चितवनमा बाहिरबाट आएर फुर्ती लाएर हुन्छ भने न्यु खोज्यो भने त आयो विकास गरे त के गर्छ? उनीहरू पनि आउनु पाउनु पऱ्यो, उनीहरू पनि फुल्न पाउनु पऱ्यो। त्यस कारणले सबै राम्रा पनि छैनन्, राम्रा राम्रा छन् त 200 जना धन्नैको ए प्लस आए, नत्र त 2 जना 4 जनाको आउँथ्यो होला नि।
त्यही त। खै विद्यार्थी सङ्गठनका आएर के भने ल पैसा ल्याएको छ नारायणी माविले, सरकारले पैसा चुकाउँछ।
अलिअलि नलिए यो पैसा कुरा नि अहिले आउला, अलिअलि नलिए सामुदायिक स्कुल चल्दैन। उहाँले भन्नुभएको थियो अर्ध सरकारी भयो नि त भन्नुभएको थियो, अर्ध होस् कि फुल होस् अलिअलि पैसा नलिने स्कुल चल्दैन यिनीहरू। कि सरकारले पुरै जिम्मेवारी लिएर दिनु पर्यो, होइन भने विद्यालय चलाउन गाह्रो छ।
कि मैले के भने त्यो विद्यार्थी सङ्गठनलाई, त्यो विद्यालयले लिएको पैसा सदुपयोग दुरुपयोग के भएको छ त्यसको हिसाब किताब हेरौँ भन्न पाउनुहुन्छ। तपाईँले शुल्क नलिने भन्नु, ती जम्मै विद्यार्थी बोर्डिङमा जान्छन्। तपाईँ निजी विद्यालयलाई पोस्ने हो कि सामुदायिक विद्यालय राम्रो बनाउने हो भनेपछि फर्केर गएको।
फर्कियो। अब यस कारणले हाम्रो अभिभावकलाई हामीले भन्ने गरौँ बारम्बार, पोजिटिभ बन्नुहोस्, पोजिटिभ बन्नुहोस्, बच्चालाई घरको वातावरण बनाइदिनुहोस्, मुस्कानसहित स्कुल पठाइदिनुहोस्, घरमा रुटिन छ कि छैन पढ्ने ठाउँमा तपाईँको बच्चा सुत्ने कोठामा त्यो हेरिदिनुहोस्, तपाईँ मोडल अभिभावक बन्नुहोस्, तपाईँको बोलीचाली नमुना, खानपिन नमुना, तपाईँका लवाइ खबाइ नमुना, तपाईँ असल बन्नुभयो भने तपाईँका छोराछोरी असल बन्छन्। बच्चाको लागि समय छुट्याइदिनुहोस्, कहिले कहिले घुम्न पनि लैदिनुहोस्, हरेक समय बच्चाको पढाइमा सँगसँगै बसिदिनुहोस्। तपाईँ बच्चालाई होमवर्क गरिस गर्न सोधिदिनुहोस्, परीक्षा आयो बाबु नानी भनिदिनुहोस्, तपाईँको बच्चा किन पढ्दैन, असल बनाइदिनुहोस्। असल बनेपछि त असल बच्चा राम्रो बनिहाल्छ। त्यो कुरा यो टिमले भनेन भने यो पदमपुरको भीमोदय नमुना मुना मात्रै हुन्छ, न चाहिँ अन्तै जान्छ, मुना रहन्छ, नमुना हुँदैन। मुना बनाउने कि नमुना बनाउने तपाईँहरूको यो क्षेत्रका वरिपरिका हेडसरहरू, कालिका नगरपालिकाका आदरणीय प्रअ साथीहरू, तपाईँहरू यति लाग्नु भएको छ, मलाई तपाईँहरूप्रति सम्मान छ। म चतुर्मुखी माविमा हेडसर हुँदाको मलाई संस्मरण छ, त्यो बेलाको पीडा कस्तो गाह्रो थियो। अहिले सर र पिच बाटोमा गएर त्यो भवन हेर्दा, त्यहाँ बसेको हेर्दा, त्यो सौदी खोल देख्दा अस्ति वार्षिक उत्सवमा नि गएर आएँ, मलाई त मजाको सम्मान गरेर पठाइदिनु भयो। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मेरो हेड सर कहाँ गयो जानुभयो, कहाँ गयो मेरो हेड सर? ए भाग्यो। त्यस्तै भाग्ने विद्यार्थी उत्पादन गर्ने मैले के हुन्छ, अब म पनि भाग्ने खालको त्यो हुन्छ। ए एकछिन काममा जानुभएको छ, मैले वार्षिक उत्सव ठिक छ, ठिक छ, मैले भने मात्रै जे होस्। पूर्वी चितवनको फर्स्ट भएर 81% ल्याएको विद्यार्थी हेड सर, उहाँ जस्तो अध्यक्ष, 24 घन्टा स्कुलमा लाग्ने अध्यक्ष, स्कुलै छुट्टै बनेछ क्या चतुर्मुखी। म कति खुसी भएँ, कति कति गाह्रो थियो त्यो स्कुल चलाउन, कति गाह्रो थियो, त्यति गाह्रो हुँदा हुँदै त्यहाँ अलिअलि गरेका थियौँ हामीले, सकि नसकी गरेकै थियौँ। तर अहिले आएर त्यो स्कुलको भौतिक संरचना हेर्दा, त्यहाँको गतिविधि हेर्दा, त्यो वार्षिक उत्सवको कार्यक्रम हेर्दा यति यति खुसी लाग्यो, यति गर्व लाग्यो, त्यसको सीमै भएन। तपाईँको यो भीमोदयमा म प्रवेश गरेँ अस्ति एक दिन, दिनभरि बसेँ मैले यहाँका सरकारवाला साथीहरूसित दिनभरि बस्दा म निकै खुसी भएर गएँ। छन् केही सुधार्न पर्ने पक्षहरू छन्, म सम्बन्धित पक्षलाई नै भन्छु, केही नसुधार्ने हो भने हामी नमुना हुँदैनौँ। त्यो सम्बन्धित शिक्षक हो कि विद्यार्थी हो कि अभिभावक हो कि हेडसर हो कि कसलाई हो, सम्बन्धित मान्छेलाई नै भन्छु म, छ सुधार्न पर्ने कुरा केही, तर सारमा हेर्दा निकै अगाडि बढिरहेको छ। त्यो गराउने कुरा चाहिँ हाम्रो अभिभावकलाई जति धेरै स्कुलभित्र ल्याउन सक्यौँ, जति धेरै स्कुलभित्र हामीले इन्भल्भ गराउन सक्यौँ, त्यति नै हाम्रा स्कुल बन्ने हुन्। होइन भने हाम्रा स्कुल बिस्तार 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 ओह्रालो झर्ने हुन्। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पृथ्वी मावि हरिसर जानुभयो, हेड सर ए जानुभयो। त्यो स्कुल कुनै बेला 100% रिजल्ट ल्याएर चितवन फर्स्ट भएको हो, त्यो फर्स्ट हुँदा नारायणी हामी सेकेन्ड भएको त्यो वर्ष। तपाईँहरू लाग्नुभयो भने विद्यार्थीको स्रोत पनि छ, त्यसलाई उठाउन सक्ने हिम्मत पनि छ तपाईँहरूसँग, त्यो टिचर टिम पनि छ। कसिएर लागेन भने अब हामी सामुदायिक स्कुलका हेड टिचर पनि टिक्दैनौँ, टिचर पनि टिक्दैनौँ र व्यवस्थापन समितिको पनि इज्जत रहँदैन। अब नगरी त हामीलाई छुट्टै छैन, छुट्टै छैन, के गर्ने हो बरु?
बिहान दिउँसो बेलुका स्कुलभन्दा बाहेक नसोचिकन त्यहीँ लाग्ने हो। व्यवस्थापन समितिले लाग्ने, हेड सरले लाग्ने र शिक्षक साथीहरू, मुख्यतः अझ टिचर टिम हो। त्यो टिम लाग्यो भने स्कुल बन्छ। अब बनाउने दिनमा आयो, हामी सिद्धिने ठाउँमा सकियौँ, यहाँभन्दा तल सिद्धिने ठाउँ छैन। अब उठ्ने बेला हो। अब उठ्ने बेलामा तपाईँहरू एकदम जागेर उठ्नुभयो भने कालिकाको अहिले मेयर साहबले भने जस्तो यो पालिकामा चाहिँ म जुरुक्कै उठाउँछु शिक्षा भन्नुभएको छ, उठाउनुहुन्छ जुरुक्कै, तपाईँहरू सक्नुहुन्छ। होइन भने एक घिसे पिटे ताल हो भने स्कुलमा अब हामीले बरु जागिरै छोड्नुहोस् त भन्न हुँदैन, मैले मार्ग प्रशस्त गर्ने हो कि जागिरै त के छोड्ने भन्ने, बरु मार्ग प्रशस्त गरेर अर्कै बाटो पनि लिए हुन्छ, बरु त्यतातिर सोध्ने हो कि भन्ने मलाई लाग्छ। र बच्चाको मेन कुरा चाहिँ टिचिङ होइन, लर्निङ हो अरे। अब पढाउने होइन अरे, सिकाउने हो अरे बच्चा। हामी हिजो पढ्दा यो पुस्ताले पढ्दा चाहिँ हामीले पढेकै हो, सिके होइन। तपाईँ हामीलाई नै अनुभव गर्नुहोस् त, नेपाल कृषि प्रधान देश हो भन्ने छ किताबमा। बाबु नानीहरू, नेपाल चाहिँ कृषि प्रधान देश हो, बुझ्यौ? बुझ्यौ। क्या राम्रो पढाउनु भयो सरले, के पढाउनु भयो भन्दा किताबको लाइनमा चाहिँ थप्नुभयो। नेपाल कृषि प्रधान देश हो भन्ने थियो किताबमा, नेपाल चाहिँ कृषि प्रधान देश हो, बुझ्यौ? बुझ्यौ सर, काहीँ त राम्रो पढाउनु भयो। त्यो पढाउने भने हो र चाहिँ थप्नुभयो, त्यो चाहिँ थपेर त घरै पढ्थ्यो नि उसले।
के पढाउनु भयो भन्दा चाहिँ पढायो।
कृषि प्रधान भने के हो बाबा भनेर सोध्यो बच्चालाई भने टिचरले खेती गर्ने हो सर भन्ला, होइन? खेती भने के के हुन्छ भनेर सोद्धा 20वटा खेतीको नाम भन्ला। के फाइदा हुन्छ बाबु नानी भन्यो भने खान पाइन्छ भन्ला, स्वास्थ्यकर खान पाइन्छ भन्ला, बेच्यो भने पैसा पाइन्छ भन्ला। हाम्रो देश कस्तो हो त भन्यो भने कृषि प्रधान हो भन्न बुझ्ला बच्चाले। अनि औद्योगिक भने थाहा छ भन्यो भने उद्योग कल कारखाना भन्ला। के के उत्पादन हुन्छ भनेपछि उसले थाहा पाएका चिजको नाम भन्ला। फाइदा के हुन्छ भन्दा पैसा कमायो भन्ला। बेफाइदा के हुन्छ भन्दा प्रदूषण हुन्छ भन्ला। यो कृषि र उद्योगमा कुन राम्रो भन्दा कृषि राम्रो, यस्तो राम्रो हुँदो रहेछ, खान पाइँदो रहेछ, यो यो खेती फल्दो रहेछ, हिमालमा यो फल्दो रहेछ, तराईमा यो फल्दो रहेछ, हाम्रो घरमा यो यो फलिया छ, तरकारी यो यो छ भन्छ। सबै कुरा बच्चाले बताएपछि हाम्रो देश चाहिँ कृषि प्रधान हो भन्यो भने बल्ल बुझ्छ। पढाउने त्यसरी पढा भनिहाल्छ, सिकाउने चाहिँ हामी चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश हो बुझाउने भाइ बहिनीहरू बुझाउँछ। क्या राम्रो पढाउनु भयो, किताबको लाइनमा चाहिँ थप्नु, अरू त पढाएकै होइन, किताबमै थियो नेपाल कृषि प्रधान देश हो, नेपाल चाहिँ कृषि प्रधान देश हो। त्यो चाहिँ पढाइ हो अरे। पछिल्लोचोटि मैले बच्चालाई सोधी सोधी पढाउने भने चाहिँ सिकाइ हो, सिक्छ अरे क्या बच्चाले। त्यो सिकेको कुरा बिर्सिँदैन, पढेको कुरा घोकेको कुरा बिर्सिन्छ। अबको सिकाइ पढाइ होइन, सिकाइ गरौँ भन्नुपर्छ। अभिभावकलाई पनि भनौँ, घोक्ने कुरा होइन, सृजनशील बनाउनुहोस् बच्चालाई भन्नु पर्यो। अहिले पाठ्यक्रमले रमाकान्त सर, महेन्द्र सर, हजुरहरूलाई त थाहा छ, दुईवटा कुरा थप्न खोजिरहेको छ अहिले पाठ्यक्रमले। एउटा सिप, बच्चा के सिप छ बच्चामा त्यो प्रमाणितै गरिदिने। मार्कसिटको अगाडि नम्बर छ, पछाडिपट्टि बच्चा यो यो सिप छ, नाच्न जान्छ, गाउन जान्छ, अथवा बच्चाले इलेक्ट्रिक काम जानेको छ, अथवा प्लम्बिङ जानेको छ, के छ बच्चाको सिप, टपरी गाँस्न जानेको छ, वा बच्चाले रोटी पकाउन जानेको छ, के छ बच्चाको सिप, सिप प्रमाणित गरिदिने भन्न खोजिरहेको छ। अर्को बच्चालाई सृजनशील बनाउने भनेर नयाँ कुरा सोचेको छ। जस्तो मान्नुहोस् 200मा किन्यो कुनै सामान, 225मा बेच्यो, कति नाफा भयो? 25 रुपियाँ। तर 200मा किन्न 225मा बेच्यो, घाटा पर्यो, किन कसरी पर्यो भनेर सोध्ने अरे बच्चा सोध्छ। अब ए भाइ 200मा किन्यो, 225मा बेच्यो, घाटा पर्यो। अब बच्चाले 20वटा तर्क भनेछन् यसमा, 20वटा। एउटाले के भनेछ, बाटोमा ल्याउँदा गाडीमा भाडा तिर्न परेको थियो, त्यसो भएर घाटा पर्यो, 200मा किन्दा 225मा बेच्दा गाडी भाडा तिर्दाखेरिमा घाटा पर्यो भनेछ। अर्कोले के भनेछ, ल्याएर कोठा राखेको थियो, कोठा भाडा तिर्न पर्यो, त्यो भाडा थप्दा 2500 बेच्दा घाटा पर्यो भनेछ। तेस्रोले के भनेछ, त्यो मान्छेले बेच्दै हिँड्यो, आफ्नो श्रम पनि त्यहाँ जोड्न पर्यो नि त, त्यो श्रम जोड्दा 225मा बेच्दा घाटा पर्यो भनेछ। अर्कोले के भन्यो, अलिकति सामान कुहियो, कति किलोमा किने के भने होइन नि, 200मा किनेको 225मा बेचे भन्दा अलिकति कुहियो, कुहिया घटाउँदा घाटा पर्यो भनेछ। 20वटा तर्क दियो अरे क्या बच्चाले। 200मा किनेर 225मा बेच्यो, घाटा पर्यो कसरी भन त भनेपछि बच्चाले कल्पना गर्यो अरे क्या, सिर्जना गर्यो, सोच्यो बच्चाले, सोच्ने बनाउने अरे क्या। त्यस्तो बनाउन खोजिरहेको छ भने हाम्रा बच्चालाई चाहिँ घोकाउने, बोर्डिङले घोका जस्तै हामी नै घोकाउने, यो कहिल्यै कहिल्यै गर्न हुँदो रहेछ। बच्चालाई सिकाइ गर्ने, सिकाउने भन्नुहुन्छ, सृजनशील बनाउने, बच्चालाई कल्पना गर्ने बनाउने, बच्चालाई खोज्न लाउने बनाउने, त्यो गर्यो भने बच्चाले नबिर्सिने ढङ्गले सिक्छ, पढ्छ। त्यो पढाइ होइन, त्यो चाहिँ सिकाइ हो। हाम्रो रमाकान्त सरले यो बारेमा भोलि धेरै भन्नुहुन्छ। उहाँ पहिलेदेखि सिकाओ, पढाइ होइन भनेर घोच्या घोचे गर्ने मान्छे, घोच्या घोचे गर्ने मान्छे यही हुनुहुन्छ। भोलि तपाईँहरूले सुन्नुहुन्छ उहाँको कुरा मजासित। महेन्द्र सर अब यहीमा जागिर छोडेपछि नि यही शिक्षामै दौडिरहनु भएको, के हो अबको शिक्षा, अब सामुदायिक उठाउने सूत्र के हो उहाँसित छ। मैले त मेरो भोगाई अभिभावक अन्तर्क्रियामा मैले पाएको फाइन्डिङ, त्यो स्कुल बनाउँदा अभिभावकबाट सुरु गरेको मैले भएर अभिभावकलाई पहिला सचेत बनाऊँ। अभिभावक जब सचेत हुन्छ र बच्चा स्कुलभित्र आयो, स्कुलभित्र आइसकेपछि
अब यसो गरौँ, यता पनि
होइन अलि बेला भएन होला, होइन
1:30को टाइम दिएको थियो।
यहीँ खाने होला नि त, बहिनीले जाने जाला आउँला फेरि कति बेला।
लाइन लाग्दा नि लाइन लाग्दा
होइन, टिचर बारेमा खाना अलि बल आउँछ कि अब टिचर बारेमा अब हामी
अब टिचरको बारेमा
खाना पनि निकाल्ने।
छौँ।
ल खाना खाइहालौँ त त्यसो भए।
त्यसैले सघाउनु पऱ्यो फेरि।
ल thank you sir.